यहाँहरूलाई जुन तरिकाले पढाएको थिएँ र जुन तरिकाले लेख्न सिकाएको थिएँ त्यो अनुसारले लेख्नुभयो भनेदेखि त यहाँहरू चाहिँ पास हरेकतिर पास मात्रै टप्नुहुन्छ पनि होला भन्ने लाग्छ। किनकि मैले यति धेरै चाहिँ योभन्दा अगाडि अलिकति धेरै पहिले मैले पढाएको थिएँ, यति पढाएको थिएन। यसपालि मैले यहाँहरूलाई जति पढाएको थिएँ त्यो अनुसारले यहाँले तयारी गर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रै गर्नुभएको होला भन्ने लाग्छ। केही समय अगाडि म सुर्खेतमा हुँदाखेरि पढाएको थिएँ, त्यति बेला चाहिँ त्यहाँको फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै पनि साथ थोरै ग्रुपलाई पढाएको थिएँ है। तर सबै चाहिँ first second third fourth fifth सबै चाहिँ त्यही मसँग चाहिँ पढेका साथीहरू आउने त्यस्तो संजोग जुरेको थियो। अहिले त्यहाँ विभिन्न ठाउँको हुनु होला, यहाँले सबैतिर चाहिँ टप्नुपर्छ भन्ने ठान्छु। र बाँकी अब साथीहरूले चाहिँ परदेशतिर एक्जाम बाँकी छन्, परदेशतिर टप्नुहोला। यति भन्दै म प्रश्नतिर जाउँ। अब मुख्य कुरो मैले फेरि पनि भने, परीक्षामा जानेर मात्रै हुँदैन, समय व्यवस्थापनको कुरो एउटा। अर्को कुरो चाहिँ यहाँले जो भन्नुभयो कण्ठ गरेको प्रश्न मात्रै चाहिँ कण्ठ गरेर मात्रै पुग्दैन, कण्ठको साथसाथै आफूले पनि सृजनशील ढङ्गले लेख्न सक्नुपर्छ। यहाँ पनि हुन त यहाँले प्रश्न हेर्दाखेरि त अब सहिलो जस्तो लाग्ला, तर आफै लेख्ने प्र्याक्टिस नभएका साथीहरूलाई प्रश्न भित्रभित्र गएर घुमाएको छ कि त्यति सजिलो पनि छैन है। अलिकति यहाँले त्यो ट्रिक जान्नु भएन भनेदेखि म यहाँहरूलाई अब सिधै प्रश्नतिर लैजान्छु है। मैले अनम्युटको सुविधा पनि दिएको छु, यहाँहरूलाई मैले बोल्न पनि दिएको छु है। म सुरुमा सेकेन्ड पेपरमैबाट सुरु गरौँ है। म सुरुमा सेकेन्डमै जान्छु, यो दोस्रो पेपर हो। पेजमा भएका साथीहरू पनि जुम रुमभित्र पनि आउन चाहनुहुन्छ भनेदेखि अघिल्लो जो पोस्ट थियो पोस्टको चाहिँ कमेन्टमा चाहिँ लिङ्क दिएको छ है, त्यो लिङ्क चाहिँ क्लिक गरेर यहाँहरू जुम रुमभित्र प्रवेश गर्न सक्नुहुन्छ ताकि यहाँहरू बोल्न पाउनुहुनेछ। क्रमशः पहिले सेकेन्ड पेपर यहाँहरूको दोस्रो र तेस्रोमा कुन बढी राम्रो भयो बोल्न मिल्छ यहाँहरूले?
हेलो सर नमस्ते सर।
नमस्कार।
म जुम्लादेखि हरिराज भण्डारी बोलेँ सर।
हजुर।
मैले जुम्लादेखि सर नासुको चाहिँ सेकेन्ड थर्ड इक्जाम चाहिँ एटेन्ड गरेको सर आज।
हजुर।
समग्रमा भन्नुपर्दा प्रश्न परीक्षा सर समग्रमा चाहिँ सन्तुलित नै रह्यो सर। तर मैले जुन एक्सपेक्टेसन गरेको थिएँ त्यो अनुसार एक्सपेक्टेसन गरे अनुसार सर मैले अलिकता एन्सर लेखेमा अलिकता सर त्यो भोल्युम अलिक कम भयो कि भन्ने पनि अलि आफूले फिल भयो सर। समग्रमा परीक्षा चाहिँ ठिकै भयो भन्नुपर्छ सर।
ल ठिक छ। अब मैले यहाँहरूलाई परीक्षा ठिक केलाई भन्नुहुन्छ, बेठिक केलाई भन्नुहुन्छ, मैले एकदमै यो अलिकति डरलाग्दो कुरा यहाँहरूलाई सेयर गरेँ होइन। परीक्षा अस्ति भयो, म हिजैदेखि मैले केही साथीहरूले यो सोलुसन भनेर फेसबुक पेजमा चाहिँ वास्तवमा राखेको देखेँ। कतिले त अस्ति नै हुने बित्तिकै पनि ए मेरो किताबबाट यति आयो, मैले गराएको यति आयो भनेर राखेको थिएँ होइन। कस्तो रहेछ भनेर हेरेको त साथीहरू स्थिति त बिजोगै छ त है। प्रश्न एउटा सोधेको छ, लेख्नुपर्ने कुरो एउटा छ, अनि चाहिँ उल्टा पुल्टा गरेर चाहिँ यसरी लेखिदिएको छन् कि। अनि त्यो हेर्दा त साथीहरूले पनि अब एक किसिमले पढेका होलान्, ओहो मेरो त बिग्रियो कि भन्ने भएको होला। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ बिग्रियो भन्ने कुरा अहिले डिसाइड नगरिहाल्नुहोस्, बरु एकछिन सुन्नुहोस्। अब मसँग पहिले नियमित क्लास लिएका साथीहरूले त त्यो नोट हेरेर पनि थाहा पाउन सक्नुहुन्छ होइन। अथवा पहिलो मलाई अधिकांश क्वेसन त जो गाह्रो क्वेसन छ नि यहाँ चाहिँ परीक्षा लगेर पनि फिडब्याक दिएकै क्वेसनहरू छन्, तर त्यसमा चाहिँ यहाँहरूसँग भएको बुकमा चाहिँ भएको नलेखेको कारणले गर्दा बिग्रियो भन्ने नठान्नु होला। यहाँले बुझेर मौलिक ढङ्गले लेखेको पनि हुन सक्नुहुन्छ कि। मैले कुरा गर्दै थिएँ, खास गरी म थर्ड पेपरमा एकछिन पछि आउँला, सेकेन्ड पेपरमा केही क्वेसनहरू अलिक निर्णायक पनि थिए होइन, ट्रिकी पनि थिए। तर तिनै क्वेसनहरूमा मैले एकछिन यहाँहरूलाई सर र 5 मिनट जति भन्छु है त। यहाँहरूले जो बजारमा धेरै किताबहरूमा त्यस्तो देख्नुभयो होइन, अथवा यो फेसबुक पेजमा सेयर भएको देख्नुभयो, क्वेसन चाहिँ के थियो भनेदेखि यो विकास र मानवाधिकार बिचको सम्बन्ध भनेको छ, रिलेसन भनेको छ। साथीहरूले दनादन कोहीले समानता लेखेका छन्, कोहीले चाहिँ अर्कै चाहिँ त्यो सम्बन्ध नखुल्ने कुराहरू लेखिदिएका छन्। तिनीहरूले समानता भनेको र यो सम्बन्ध भनेको बेला यो समानता लेख भनेको होला र के लाग्छ यहाँहरूलाई? बोल्न पाउनुहुन्छ? अब बोल्नु होला। त्यो सम्बन्ध भनेको रिलेसन भनेको होइन, त्यो रिलेसन पनि भन्छ, कहिले इन्टर रिलेसन पनि भन्छ। त्यो भनेको र समानता लेख्न मिल्ला? धेरै त्यही लेख्यो भनेर म सेयर गरेर राखेको देखेँ होइन। मलाई पनि म्यासेजमा चाहिँ सर मैले यस्तो लेखेँ भनेर भनेको देखियो।
एउटै हो।
सम्बन्ध भनेको चाहिँ एकले अर्कोलाई कसरी सहयोग गर्छ भन्न खोजेको होला। समानता भनेको चाहिँ दुईटाका समान कुराहरू, समान गुणहरू भन्न खोजेको जस्तो लाग्यो मलाई चाहिँ।
धेरैले चाहिँ सर हामीले त समानता लेख्यौँ भन्न मलाई मेसेज गर्नुभयो। म एउटा सानो उदाहरण दिएँ, तपाईँ विद्यार्थी र म शिक्षक अहिले होइन, हाम्रो सम्बन्ध समानता भनेको सम्बन्ध भनेको छ। सम्बन्ध भनेको बेला चाहिँ यहाँहरूले दुइटै चाहिँ हामी मानिस हौँ, दुवैले चाहिँ के भन्छन् यो खाना दाल भात खान्छौँ, दुवैले चाहिँ अब यो श्वास फेर्छौँ भनेर लेखेर त्यसको सम्बन्ध तपाईँको मेरो सम्बन्ध मिल्यो?
मिलेन सर।
शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको छ, शिक्षक र विद्यार्थी दुइटै चाहिँ ललित सर या विद्यार्थीहरू चाहिँ दुवै चाहिँ मानिस हुन्, दुवैले श्वास फेर्छन्, दुवैले भात खान्छन् अनि दुवै चाहिँ हिटुल गर्छन् भनेर समानता त मिल्यो होइन, दुवै सजीव हुन् भन्ने हिसाबले।
मिलेन सर।
सम्बन्ध भनेको के हुनु पर्यो भनेदेखि हामीले ललित सरलाई चाहिँ के अरे ललित सरले हामीलाई पढाउनुहुन्छ, हामी त्यो पढ्छौँ, उहाँले चाहिँ हामीलाई चाहिँ यो परीक्षा लिनुहुन्छ, हामी चाहिँ इक्जाम दिन्छौँ, उहाँले फिडब्याक दिनुहुन्छ, उहाँले मार्गदर्शन दिनुहुन्छ, त्यो मार्गदर्शन अनुसारले हामी हिँड्छौँ। अथवा हुनसक्छ ललित सरलाई चाहिँ हामीले चाहिँ अब यो कोशी शैक्षिक संस्था मार्फत चाहिँ पैसा पे गर्छौँ र उहाँलाई चाहिँ कोशी शैक्षिक संस्थाले चाहिँ यो पारिश्रमिक दिन्छ होइन, त्यो सम्बन्ध हुने भयो के। तर समानता भनेको अर्कै कुरा हो। यहाँ चाहिँ धेरैको चाहिँ अहिले म जान्छु त्यहाँ विकास र मानवाधिकार बिच सम्बन्ध भनेको अन्तर सम्बन्ध भन्न पनि सक्नुहुन्छ, तर त्यहाँ चाहिँ समानता लेखेर ए गजब लेख्यौँ भनेर भन्न पाइएन। अर्कोमा चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ त्यो विद्युतीय शासन थियो है, विद्युतीय शासनले सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ भनेको छ। यो त मैले यहाँलाई हरेकचोटि सुशासनलाई विद्युतीय शासनले अस्ति गरेको क्वेसन भनेको कसरी सहयोग पुर्याउँछ, सुशासन कायम गर्नको लागि सूचनाको हकले कसरी सहयोग पुर्याउँछ, सुशासन कायम गर्नको लागि लोकतान्त्रिक मूल्य मान्यताले कसरी सहयोग गर्छ, धेरै सोधेको थिएँ नि है। तर यही प्रश्नमा चाहिँ मैले अघि भर्खरै कता देखेको थिएँ, सुशासन कायम गर्नको लागि विद्युतीय शासनले के गर्छ, अनलाइन सेवा प्रदान गर्छ भन्नुभयो। भनेको अनलाइन सेवा प्रदान गर्नु भनेको त त्यही विद्युतीय शासन हो। तर यहाँ सोधेको के हो भनेदेखि यो विद्युतीय शासनले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भनेको के बुझ्नुपर्छ भनेदेखि सुशासन भनेको के हो के, सुशासन हुनको लागि त्योभित्र हुनुपर्ने तत्त्वहरू के हुन् त्यो कुरा जानेको हुनुपर्ने हो है। यहाँ जान्नुभएको छ नि, सुशासन हुने भनेको के हो भनेदेखि भ्रष्टाचार हुन नदिने हो, सुशासन हुने भनेको सेवा प्रवाह छिटो छरितो हुने हो, सुशासन हुने भनेको जनताको चाहिँ यो गुनासोको चाहिँ सम्बोधन गर्ने हो, सुशासन हुने भनेको पारदर्शिता कायम गर्ने हो, सुशासन हुने भनेको चाहिँ गुनासो व्यवस्थापन गर्ने हो, सुशासन भनेको समग्रमा चाहिँ टेपको रिल प्लस जिपको हो भन्ने कुरो जान्नु पर्यो। त्यतातिर लेख्नु पर्नेमा ए यो विद्युतीय शासनका फाइदा लेखिदिनु भएको छ। मैले गरेको अघि भर्खरै मात्रै मैले पेजमा देखेको थिएँ, त्यही चाहिँ यहाँहरूले हेरेर चाहिँ ओहो यहाँ त यस्तो रहेछ, यो बिग्रियो न, यो बिग्रियो भन्ने नठान्नु होला, त्यो बिग्रिएको होइन। अर्को पनि मगाएँ, त्यसपछि म क्वेसन मगाएँ। अर्को धेरैतिर यो किन यहाँहरूले सम्झिन, यहाँहरूले त होइन होला, अरू साथीहरूले होला, बजेट चक्र भन्ने सोधेको थियो। यहाँहरू कोही एकचोटि यो पेजमा भएका साथीहरूले कमेन्ट लेख्नुहुन्छ, बजेट चक्र भनेको के, बजेट चक्रमा के के पर्छ भन्न सक्नुहुन्छ कहिले? एकछिन मैले यहाँहरूलाई गरेँ।
बजेट चक्रमा सर,
बजेट तर्जुमा,
हजुर
बजेट अनुमानदेखि
कार्यान्वयन।
बजेट तर्जुमा।
बजेटको अनुगमन र मूल्याङ्कनसम्मको सबै प्रक्रिया।
यो हो। तर यति भन्दा भन्दै मैले यहाँलाई पटक पटक पनि यो धेरै साथीहरू झुकिएको हुनाले मैले अर्थ मन्त्रालयको यो बजेट ऊ पनि पठाएँ, तर्जुमा दिग्दर्शन पनि सेयर गरेँ, हाम्रो गोपी मैदान सरले पनि त्यो लेखिराख्नुहुन्छ, उहाँको गरेको पनि पठाएँ। अघि पनि मैले हेर्दाखेरि बजेट चक्रको सुरुमा स्टेप चाहिँ अनुमान लेख्नु भएको छ है धेरै साथीहरूले, यहाँले पनि त्यही पढ्नु भएको छ होला कतिले। अनुमान भनेको तर्जुमाभित्रको एउटा कुरा मात्रै हो है, तर्जुमाभित्र धेरै कुरा पर्थ्यो नि, मैले चाहिँ आमा काका पेसो भन्ने भन्थेँ नि, त्यो भित्रको एउटा कुरो चाहिँ अनुमान गर्ने हो, त्यो अनुमान मात्रै लेखेर हुँदैन। त्यसपछि त्यो भित्रका जो कुराहरू थिए 8-9 वटा चक्र लेख्नु भएको छ, त्यो चाहिँ चक्रभित्र परेन है। चक्र भनेको फेरि व्याख्या गर भनेको छ, यहाँले प्रश्न हेरेर पनि ओहो यो त होइन होला भन्ने कुरा गर्नु पर्यो, त्यस बगाउन त्यो मिलेको छैन। त्यस मैले के भन्न खोजेको भनेदेखि यहाँहरूले पेजमा सेयर भएका, हिजै अस्तिदेखि नै चाहिँ सेयर भएका अथवा कसैले मेरो किताबबाट गजबसँग आए भन्न चाहिँ भनेकै आधारमा मात्रै यहाँहरूको ठिक भयो बेठिक भयो भन्ने मूल्याङ्कन नगर्नुहोला, पुरा बुझ्नुहोला क्या। कन्सेप्ट बुझ्नुभएको छ भनेदेखि यहाँहरूले आफ्नै मौलिक ढङ्गले लेख्नुभएको छ भनेदेखि त्यो उत्तर पनि एकदम पर्फेक्ट हुनसक्छ। त्यति भने मैले। र मैले केही साथीले भन्नुभयो, सरले हिजै पनि भन्नुभयो थियो, हाम्रो नरेशजी पनि हुनुहुँदैछ है, सरले चाहिँ गलतलाई गलत भनिदिनुहोस्, यसरी नभनिदिएको भए पनि हुन्थ्यो भन्नुहुन्छ। साथीहरू ललित बस्नेतसँग सिक्ने कुरै त्यही हो। मैले चाहिँ अरूतिरबाट सार्ने, यताको सार्ने उताको सार्ने अनि उत्तरहरूलाई दिएको हुन्न।
के ठिक हो के बेठिक हो, सही र गलत भन्न सक्ने हैसियतले चाहिँ म यहाँ छु होइन। त्यसो भएको हुनाले यहाँले गलतै पेजमा सेयर भए पनि, यहाँहरूको कसैको किताबमै भए पनि, जहाँ भए पनि यो चाहिँ गलत छ है, यसरी चाहिँ नपढ्नु होला भनेर मैले चाहिँ त्यो भनिदिइराखेको हुन्छु। त्यसो भएको हुनाले यहाँले त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ। म अब यहाँहरूलाई अब प्रश्नमै लगेँ है। प्रश्न सबैको सरस्वती भनौँ। लोकसेवा परीक्षा राम्रो लेख्नु भएको छ।
लोकसेवा परीक्षा राम्रो लेख्नुभयो।
मैले सबै प्रश्नको के भयो, कसको रेकर्ड गरेर यस्तो आयो के हो?
मैले सबै प्रश्नको के हो, प्रश्न रेकर्ड गरेको आएँ के हो?
हुन्छ सर, भन्नुहोस् भन्नुहोस्।
यीमध्ये कुनै
यीमध्ये कुनै
भन्नु सर, भन्नु।
यो किन उसमा आयो?
यो किन उसमा आयो?
कोही साथीहरूले रेकर्ड गर्नुभयो कि रेकर्ड भएको होला है?
कोही साथीहरूले रेकर्ड गर्नुभयो है?
त्यो यहाँलाई म्युट के छ?
त्यो
एकछिन मैले सबैलाई म्युट गरेँ।
एकछिन मैले सबैलाई दूर गरेँ।
म्युटमा राख्नु न।
साथीहरू सुनिएको छ नि है? ओके, मैले यहाँहरूलाई यो सबै प्रश्न एक एक गरेर भन्नु पर्ला अथवा यहाँ भएको कुनै स्पेसल प्रश्नहरूलाई मात्रै फोकस हुनु पर्ला? मैले यहाँहरूलाई उत्तरको एउटा सेट पनि दिएँ। मैले पुरै उत्तर चाहिँ यहाँहरूलाई अब इक्जाम सकिसकेपछि किन पुरै उत्तरै किन दिनु पर्यो भन्ने हिसाबले पुरै उत्तरै त्यसरी तयार गरेको त छैन होइन। तर केही चाहिँ बुँदाहरू यहाँहरूलाई ल नम्रताजीले सबै भन्नुहोस् भन्नुभयो। मैले सबै त अब भन्नु पर्दैन पनि होला जस्तो लाग्छ है। मैले यो पेजमा लगेँ। ओके, यो लेख्ने भएर म बोल्न दिन्छु, बोल्न नदिएर त यहाँहरूलाई मैले सोध्ने हो क्या। यो आज त इक्जाम सकिसकेको छ, बढी चाहिँ यहाँहरूको।
सर सर नमस्ते।
हजुर
यो व्यापार घाटा र व्यापार घाटा कम गर्ने के गर्नु पर्ला भनेको छ नि, अनि त्यो व्यापार घाटा चाहिँ 2.5 नम्बरको लागि हो कि थोरै लेखे मात्र भइहाल्छ सर त्यसको?
ठिक छ, म अब क्वेसन एक एक गरेर गएँ है त। यहाँहरू चाहिँ अब सकेसम्म चाहिँ यो केही सोध्नु पऱ्यो भनेदेखि चाहिँ सोध्नु होला, नत्र चाहिँ चुप लागेरै सुन्नु होला अथवा च्याटबाट पनि भन्नु होला होइन। म चाहिँ यहाँहरूलाई सरसर्ती जहाँनिर अप्ठ्यारो छ त्यहाँनिर भन्छु र कहीँ अलिकति अप्ठ्यारै लागिहालेको हो भनेदेखि यहाँहरूले भन्नु होला। एउटा प्रश्न देखिएको छ है, अलिक ठुलो बनाऊ,
देखिएको छ सर।
योभन्दा ठुलो त फेरि नहोला है। यो एक नम्बर त पर्दैन, यो मलाई लाग्छ एक नम्बर त मभन्दा यहाँहरू बढी जान्ने हुनुहुन्छ। नेपालको हिमाली क्षेत्रको विशेषताहरू लेख्नुहोस् भनेको छ, किनकि फर्स्ट पेपर पनि पढिराखेको हुनाले धेरै कुराहरू योभन्दा म जान्नुहुन्छ, मभन्दा यहाँहरू जान्नुहुन्छ। यसमा मैले भन्दैन, यो इजी छ हो,
हजुर सर, पर्दैन।
यो पर्दैन। यदि यो चाहिँ मैले नभने पनि यो उत्तर यहाँले पर्छ। कसकोबाट आइरहेको छ यो म्युट? म्युट आउने साथी यसो पत्ता लगाउँछ, त्यो साथीहरूलाई मैले हटाउँछु। के अरे यो जसबाट डिस्टर्ब आयो नि, डिस्टर्ब आएकोलाई चाहिँ अर्को कुरो चाहिँ यहाँहरूले के याद गर्नु होला भनेदेखि केही मुख्य कुराहरू यहाँहरूले कापी कलम लिएर टिप्न बस्नु होला। इक्जाम सकिसकेको छ, म सबैलाई उत्तर एन्सर सिट राखिदिएर यहाँहरूलाई उही नक्कल गर्ने सार्ने त्यो वातावरण चाहिँ अहिले पाउनुहुन्न यहाँहरूले है। म पुरै उत्तर चाहिँ राख्दैन, अनि निष्कर्ष पनि मैले लेखेको हुन्न, मैले मात्रै यसमा छलफल गरेको, दुईवटा पेपरमा सबै उत्तर राखेर त भ्याइँदैन अहिले। 2 नम्बर प्रश्नमा चाहिँ नेपालमा पर्यटन उद्योगको विद्यमान अवस्था उल्लेख गर्नुहोस् भनियो है। यो क्वेसन अलिकति ट्रिकी हो कि जस्तो पनि लाग्छ है। लक्ष्मीचन्द्र राईको डिस्टर्ब आयो भन्ने कुरा भयो, लक्ष्मीचन्द्र राईलाई मैले आउट गरिदिएँ है। के छ लक्ष्मीचन्द्र चाहिँ एकचोटिलाई चान्स दिउँ कि लक्ष्मी एलएक्सएमआई लक्ष्मीचन्द्र राई त म्युटै हुनुहुन्छ अहिले त है। ल त्यसो म्युट गरेर राख्नु होला, यो हल्ला आयो भन्ने गुनासो आयो। नेपालमा पर्यटन उद्योगको विद्यमान अवस्था भनेको चाहिँ यसमा के लेख्नुपर्छ थाहा छ? के लेख्नुभयो कसैले भन्नुहुन्छ?
यसको सबल र दुर्बल पक्षहरूले।
ठिक छ, राम्रो लेख्नुभयो। यो 5 नम्बर छ, त्यसरी लेख्नुभयो भने 2.5 प्लस 2.5 नम्बरको दरले बाँड्न आफैले बाँड्न सकिन्छ होइन। सबल पक्ष,
एक्सक्युज मी सर,
हजुर
यो पर्यटन उद्योगको विद्यमान अवस्था भनेको छ नि, यो अवस्थामा त डाटा हाल्ने होइन सर?
डाटा पनि राख्ने हो। भूमिकामा चाहिँ यहाँहरूले डाटा राख्ने हो, डाटा राख्ने हो।
डाटा पनि राख्ने हो। अवस्था भन्दाखेरि त डाटा राख्ने जस्तो लाग्यो मलाई चाहिँ।
ठिक हो, एकदम। अवस्था भनेको चाहिँ डाटा राख्ने हो। डाटा राख्ने भन्दाखेरि पनि यहाँले सम्झनै पर्ने कुरो चाहिँ जिडिपीमा चाहिँ यसले हाम्रो चाहिँ कति प्रतिशत योगदान गरेको छ सम्म चाहिँ यहाँले सक्नुभयो भनेदेखि चाहिँ जस्तो 80-81मा जिडिपीको योगदान थाहा छ यहाँहरूलाई?
हजुर।
त्यहाँ चाहिँ यो अहिले पर्यटन मात्रै भनेको छैन, आवास भोजन क्षेत्रतिर एकमुष्ट भनेको छ होइन। यहाँले चाहिँ के गर्नुपर्ने छ भनेदेखि कताको
मैले त सर 13% भन्दै लेखेँ यो उद्योगको मात्र।
हजुर यो के त के सेयर भइराखेको छ अहिले?
क्वेसन।
अरे यहाँ त अर्कै भयो त, मेरो त देखिएन
केही देखिँदैन सर।
सर।
त, सेयर भएको देखिएन एकछिन त, के सेयर भयो भन्ने कुरो पत्ता लगाउन सकेन मैले, एकछिन बन्द गरेँ।
सर हजुरको नि।
सर सेयर भएको छैन सर हजुर।
न मैले सेयर गरेको छैन, म सेयर गर्दैन धेरै, मुख्य मुख्य प्रश्न मात्रै मैले तयार पनि गरेको छैन, सबै भ्याइनँ। यसमा चाहिँ यहाँहरूले डाटा चाहिँ यो होटल र आवास क्षेत्र भनेर 2.4 करिब करिब 2% भनिदिनु भए पनि हुन्छ होइन। करिब चाहिँ यहाँहरूले जिडिपीमा योगदान चाहिँ यो हो, तर विद्यमान अवस्था भनेको डाटा एउटा होला, डाटा मात्र लेख्ने भनेको होइन। यसमा सबल पक्ष के छ, दुर्बल पक्ष के छ, यसरी लेख्नुभयो।
यो त पर्यटन उद्योगको पो भनेको छ, पर्यटनको पो डाटा छ त यहाँ, उद्योगको त डाटा पनि छैन त्यस्तो।
पर्यटन उद्योग भनेको चाहिँ समग्र पर्यटन क्षेत्रकै कुरा गरेको ठ्याक्कै चाहिँ यहाँहरूले पर्यटन उद्योगको भनेको चाहिँ यहाँहरूले पर्यटन उद्योग भनेको होटल पनि पर्यटन उद्योग हो, ट्राभल एजेन्सीहरू पनि पर्यटन उद्योग हुन् होइन। त्यसो भएको हुनाले समग्र पर्यटन उद्योग नलेखेर क्षेत्रको भनेर चाहिँ यहाँहरूले लेख्नुभयो भनेदेखि चाहिँ करिब त्यो लेख्न सक्नुहुन्छ। अवस्था भनेको यहाँ राम्रो अवस्था पनि छ, नराम्रो अवस्था पनि छ भने त्यसरी लेख्ने हो कि यसमा चाहिँ अलिकति यहाँहरूले ठ्याक्कै आफ्नो पहिल्यै यो तयार गरेको फ्रेममा नहुन सक्छ होइन। यसमा चाहिँ यहाँले त्यसरी कहिले एक दुईवटा के लेख्नुभयो भन्न सक्नुहुन्छ? यो अलिक मौलिक ढङ्गले लेख्ने प्रश्न थियो है। है यहाँले मैले भने फेरि अवस्था भनेको यहाँले हजुर
सर यसमा चाहिँ नेपालमा चाहिँ भारतबाट बढी आउँछन्, मनोरञ्जनका लागि आउँछन्। पर्यटन उद्योग चाहिँ अब के अरे।
त्यहाँ फेरि समग्र पर्यटकको कुरा गरियो होइन। यो क्वेसन चाहिँ अलिकति ट्रिकी छ। यसमा यहाँहरूले चाहिँ यो 5 नम्बरमा एकदमै भन्दा पनि यो प्रश्न मैले भने नि औसत नम्बर ल्याउने किसिमले लेख्ने हो होइन। यहाँले त्यो भनेको चाहिँ अलिकति भूमिकाका कुरा, जिडिपीमा समग्र 2% भन्नुभयो, 2% लेख्दा हुन्छ। जिडिपीमा करिब चाहिँ 2% योगदान गरेको छ। र यस्तै गरेर नेपालमा पर्यटन उद्योग अन्तर्गत चाहिँ यहाँ जान्नुहुन्छ भनेदेखि नाम चाहिँ केही उद्योगहरू होइन, होटलदेखि लगेर टुरिज्महरू यी जुन छन् नि यी सबै चाहिँ पर्यटन उद्योगहरू हुन्, त्यो लेख्न सक्नुहुन्छ। अब यसमा सबल पक्ष र दुर्बल पक्ष यहाँले तिन चारवटा लेखेपछि हुने जस्तो थियो। जस्तो लेख्नु भएको छ पेजमा भएका साथीहरूले, कति पर्यटकले चाहिँ नेपाल भ्रमण गरेका छन् भन्ने कुराहरू, कुन देशबाट बढी आएको थियो भन्ने कुराहरू लेख्न सक्यो है, त्यो पनि लेख्न सक्यो। किनकि ठ्याक्कै यही भन्ने चाहिँ प्रज्वलजीले भन्नुभयो पर्यटन नीति कार्यान्वयन छ, ल ठिकै छ। यो प्रश्न चाहिँ मैले यसो हेरेँ, धेरै साथीहरूले सकिहालेँ भन्नुभएको छ। यस्तो है यहाँहरूले अवस्था भनेको बेला चाहिँ यहाँहरूले पोजिटिभ मात्रै भन्दा पनि पोजिटिभ र नेगेटिभ दुइटै लेख्नु होला। भूमिका भनेको ठाउँमा चाहिँ कहीँ चाहिँ हामी त्यो लेख्छौँ होइन। यो क्वेसन चाहिँ ओपन छ है एकदम। यो क्वेसनमा चाहिँ यहाँले के नसोच्ला भनेदेखि ओहो मैले यसरी लेखेँ बिग्रियो भन्नेतिर पनि छैन। पर्यटन उद्योगसँग सम्बन्धित चाहिँ यहाँहरूले समग्र कुरा लेख्नुभयो भनेदेखि ठिकै हुन्छ। यसमा चाहिँ नम्बर चाहिँ यहाँहरूको त्यही 2 नम्बर, 2.5 नम्बर, 2.75 नम्बर आउँछ। किनकि यसमा यहाँहरूले लेख्नुभएको एउटा छ, इक्जामिनरले खोजेको अलिक फरक पर्न सक्छ। यस्तो क्वेसनमा चाहिँ त्यो 70% नम्बर, 60% नम्बर चाहिँ अलिक कमै आउँछ। र अर्को क्वेसनमा भए यो यहाँहरूलाई हजुर
सर। सर, यो प्रश्नमा हिमालहरू छन्, नदी नाला, कृषि पर्यटन, पर्यटनको कुरा लेख्दा हुन्छ कि हुँदैन सबल पक्षमा?
सबल पक्षमा हामीले त्यो छन् भन्दा पनि हामीले त्यसमा आधारित उद्योगको चाहिँ हामीले विकास गरेका छौँ। जस्तो चाहिँ हामीले भनौँ न यो इको टुरिज्ममा आधारित हामीले पर्यटनको चाहिँ विकास गरेका छौँ, त्यसको लागि यहाँले चाहिँ नीति बनाएका छौँ होइन, विभिन्न संरचनाहरू बनाएका छौँ भन्ने किसिमले चाहिँ त्यतातिरबाट लेख्नुपर्छ होइन है।
यो
त्यसरी चाहिँ अब त्यसको चाहिँ अरू नकारात्मक अवस्थामा चाहिँ है, यो नकारात्मक पक्षहरूमा चाहिँ यहाँहरूले फेरि हामीले चाहिँ यो पर्यटक उद्योगको लागि हामीले चाहिँ अब यो भनौँ न लगानी खासै चाहिँ जुटाउन सकेका छैनौँ। पर्यटन उद्योगको लागि आवश्यक हामीले जनशक्तिको जो छ एकदम सिपी तालिम प्राप्त जनशक्तिको विकास गर्न सकेका छैनौँ।
आवश्यक
पर्यटन उद्योगलाई विकास गर्ने खालको हामीले चाहिँ यो अहिले जुन जलवायु परिवर्तन असर गरेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकेका छैनौँ। हामीले चाहिँ यो पर्यटन उद्योगको लागि चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ हाम्रो जति सम्भावना छ त्यो सम्भावना अनुसारले चाहिँ आकर्षित गर्न सकेका छैनौँ भन्ने कुरा त्यो एङ्गलबाट लेख्नु होला भनेको के हो, हामीले के गरेका छौँ र के गर्न सकेका छैनौँ भन्नेतिरबाट चाहिँ सबल र दुर्बल त्यसरी लेख्नु होला भनेको। यो मैले ओपनै छोडेँ, यहाँले धेरैले लेख्नु पनि भएको छ, त्यस यहाँले लेख्नु भएको छ भने ठिकै छ, यो क्वेसन चाहिँ ठिकै ठिकै खालको थियो। अर्को व्यापार घाटा भन्नाले के बुझिन्छ, नेपालले कसरी व्यापार घाटा कम गर्न सक्छ, नम्बर बाँडेर नबाँडेपछि पनि हामीले बुझ्नुपर्छ है। यो चाहिँ 5 भने पनि 1 + 4 को दरले होला भन्ने कुरो चाहिँ हिसाब गर्नु पर्यो। यो त लेख्नुभयो होला है, मैले अस्ति पनि यो लगेकै क्वेसन थियो। व्यापार घाटा भन्नाले के बुझिन्छ, नेपालले कसरी व्यापार घाटा कम गर्न सक्छ लेख्नुहोस् भनेको थियो। व्यापार घाटा भनेको के लेख्ने अरे भन्नुहोस् त?
सर यो व्यापार बुझिन्छ भन्नाले यो 5 नम्बरमा ढाई ढाई नम्बरको होला नि।
होइन नि, त्यस्तो हुँदैन। त्यो लेख्दा ओपन छ है, त्यो हुँदैन भन्न मैले पनि फेरि ग्यारेन्टी दिन सकेन है, किन 5 नम्बर छ। अब यहाँले भने जस्तै गरेर व्यापार घाटा भन्नाले के बुझिन्छ यो होला भन्ने, तर सामान्यतया यो क्वेसनको प्याटर्न हेर्दा के हुन्छ भनेदेखि यस्तोमा दिएन भनेदेखि चाहिँ व्यापार घाटा पनि परिभाषा सोधेको, त्यसपछि कसरी कम गर्न सक्छ भन्ने कुरो यो हो क्या क्वेसन चाहिँ। यो चाहिँ विषय प्रवेश जस्तो मात्रै भयो, खास क्वेसन चाहिँ यो हो होइन, व्यापार घाटा कसरी कम गर्न सकिन्छ भनेर। पर्यटनको सन्दर्भमा यहाँहरूले मैले देखेँ कमेन्टमा पनि जो यहाँले उत्तर लेख्नु भएको छ मलाई खुसी लाग्यो, धेरैले चाहिँ जो लेख्नु भएको छ हवाई यातायात सुरक्षित भएन भन्नुभएको छ, यो ठिकै छ, ठिक छ।
सर।
यसमा केही भन्नुहुन्छ यहाँहरूले?
सर,
हजुर,
यसमा चाहिँ आयात भन्दा निर्यात कम भएको अवस्थालाई चाहिँ व्यापार घाटा भनिन्छ। नेपालमा चाहिँ जिडिपीको 25% चाहिँ व्यापार घाटा भयो भनेर लेखेँ मैले त सर।
राम्रो, एकदम त्यो पर्फेक्ट लेख्नुभयो पहिलो पार्टलाई। अनि पछाडि व्यापार घाटा कम गर्न सक्छ भन्ने मैले एकछिन यहाँहरूलाई यसलाई बन्द गरेर सोधेँ त। व्यापार घाटा कम गर्ने भनेको दुईटा तरिका हुन्छ भनेको मैले होइन, के तरिका हुन्छ? एउटा चाहिँ
एउटा आयात,
आयात कसरी बढाउने भन्ने कुरो हुन्छ, अर्को चाहिँ
आयात घटाउने निर्यात बढाउने होइन सर?
अर्को
आयात घटाउने, निर्यात बढाउने।
आयात।
जस्तो मैले यहाँहरूलाई यो क्वेसन एकछिन देखाइदिएँ त, एकछिन पानी पनि खान्छु, त्यति यहाँहरूले यही हेर्नु लागि
त्यस्तो तरिका पुर्याएर त लेखिएन सर, सरसर्ती पोइन्ट लेखियो।
जस्तो कि सर,
ठिक छ।
सर यसमा त मैले चाहिँ स्थानीय अथवा स्वदेशमा उत्पादित भएका वस्तुहरूको चाहिँ बढी प्रयोग गर्ने, विदेशीहरूलाई कम गर्ने, नेपालबाट पठाउने जस्तो हुन्छ नि गलैँचा त्यस्तोहरू चाहिँ उयो गर्ने भन्दै त्यस्तो त्यस्तो लेखेको अरे।
हजुर ठिक छ, एकचोटि मैले देखाएँ यसलाई चाहिँ, एकचोटि यहाँहरूले पनि पहिले मैले यो किन देखाएको भनेदेखि मैले जब यही अभ्यास गराएको क्वेसनमा चाहिँ ठ्याक्कै भएको हुनाले चाहिँ लिएर कपी गरेर राखिदिएको, ठ्याक्कै अभ्यास नगरेका क्वेसनहरू चाहिँ
यसमा त निर्यात गर्ने वस्तुहरूको मूल्य कम भएर पनि व्यापार घाटा बढी भएको लेख्न पाइन्छ पाइँदैन सर?
ठिक छ। कस्तो
निर्यात गर्ने वस्तुहरूको मूल्य कम भएर पनि व्यापार घाटा बढी देखिएको भनेर लेख्न पाइन्छ पाइँदैन?
मैले भने नि, यसमा त यहाँले के लेख्नु पर्यो भनेदेखि हामीले आयात किन घटाउन सकेनौँ, हाम्रो आयात जो बढिराखेको छ, आयात बढिराखेको छ भनेपछि यहाँले सोचे के सजिलो कुरा के हो भनेदेखि पहिले पहिले चाहिँ हामी खाद्यान्न तरकारीमा आत्मनिर्भर हुन्थ्यो, हामीले खाद्यान्न र तरकारी पनि चाहिँ आयात गर्नु परेको छ होइन, देखि लगेर जति पनि लेख्न सक्नुहुन्छ। मैले यसलाई यसरी लेख्नुलाई पहिले मैले इक्जाममा क्वेसन यही गराएको हुनाले मैले ठ्याक्कै यो देखाउन सकेँ।
सर,
हजुर
यसमा विलासी वस्तुहरू पनि त धेरै विदेशबाट आएको प्रयोग गरिन्छ नि है, त्यसलाई पनि कम।
ठिक छ, एकदम यो पनि ओपन छ है, यसमा पनि म धेरै व्याख्या गर्दैन, सर मात्रै भन्छु। यो कति नम्बर भन्ने कुरो चाहिँ यहाँ उसलाई उल्लेख गर्दैन, तर पनि मैले चाहिँ 1 + 4 को दरले होला भन्ने चाहिँ मेरो अनुमान त्यो हुन्छ। मैले के भने व्यापार घाटा निर्यात व्यापार भन्दा आयात व्यापार बढी भएको अवस्थालाई व्यापार घाटा भनिन्छ। अझ यहाँहरूले अन्तर्राष्ट्रिय व्यापारमा भनेर लेख्ने हो भनेदेखि चाहिँ यो अन्तर्राष्ट्रिय व्यापारको कुरा हो होइन, अन्तर्राष्ट्रिय व्यापारमा निर्यात व्यापार भन्दा आयात व्यापार बढी भएको अवस्थालाई व्यापार घाटा भनिन्छ। व्यापार भनेको हुनाले अथवा सोझो चाहिँ यहाँहरूले निर्यातभन्दा आयात बढी भयो भनेदेखि चाहिँ हामी व्यापार घाटा भन्छौँ। अलिकति मैले डाटा लेखेँ होइन, आर्थिक वर्ष 80-81 मा नेपालको कुल व्यापार घाटा सिधै यति लेख्नुभयो भने चाहिँ यहाँहरूले 1440.661 अर्ब लेख्नुभयो भनेदेखि अथवा 14 खर्ब 40 अर्ब अथवा 41 अर्ब लेख्नुभयो भने त्यो पनि भयो, अथवा त्यो नलेखेर यति लेख्दा सबै लेख्नुपर्ने होइन, यसमध्ये कुनै एउटा लेख्नु यति मात्र लेख्दा पनि हुन्छ। अघिल्लो वर्ष चाहिँ हाम्रो व्यापार घाटा चाहिँ जिडिपीको करिब 25% भएको थियो भने यति लेख्नुभयो पनि हुन्छ। अब व्यापार घाटाको कारण के हो, पहिले मैले यहाँहरूलाई चाहिँ किन व्यापार घाटा बढिराखेको छ, कसरी कम गर्ने भनेर सोधेको हुन्थेँ, तर यहाँ चाहिँ घाटा कसरी कम गर्ने मात्रै भन्यो। कम गर्नको लागि त मुख्य कुरो त्यही हो, हामीले सामान चाहिँ बढी चाहिँ निर्यात गर्नु पर्यो, आयात चाहिँ कम गर्नु पर्यो। यसैलाई सम्झेर चाहिँ बुँदा बनाउने हो। यसमा चाहिँ यहाँ बुँदाहरूले यही लेख्नुपर्छ भन्ने चाहिँ आफैले लेख्न सक्नुहुन्छ। आपूर्तिजन्य क्षमताको चाहिँ हाम्रो के गर्ने भनेदेखि आपूर्तिजन्य क्षमताको सबल, यसलाई नलेख्दा पनि हुन्छ ठ्याक्कै, किनकि त्यो बुँदा थोरै लेख्नु पर्यो, यहाँ धेरै बुँदा लेखिएको थियो। विश्व बजारमा मूल्य अभिवृद्धियुक्त वस्तु र सेवाको निकासी बढाउने भनेको यहाँले हाई भ्यालुको सामान जो बढाउने भन्नुभएको थियो त्यही कुराहरू। त्यसपछि मलाई लाग्छ आर्थिक कूटनीति देखि लगेर विप्रेषणको उत्पादनशील क्षेत्रमा लगानी गर्ने धेरै छन्, यति धेरै लेख्न सक्नुहुन्न, यसमध्येबाट यहाँहरूलाई चाहिने कुरा मात्रै राखेर अरू फाल्न पर्यो है।
त्यसपछि अर्को चाहिँ के भयो भनेदेखि निर्यात जन्य सेवा क्षेत्रहरूको पनि हामीले चाहिँ वस्तु व्यापारमा मात्रै चाहिँ जोड दियौँ, हाम्रो सेवा व्यापारलाई चाहिँ हामीले त्यति जोड दिन सकेनौँ। सेवा व्यापार भनेपछि यहाँहरूले यो हाम्रो जुन आइसिटीको कुरा होला होइन, यो चाहिँ सेवा व्यापारलाई पनि हामीले चाहिँ जोड दिनु पर्यो। बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय संयन्त्र र व्यापार कूटनीतिको माध्यमबाट बजार विस्तार र व्यापार गर्ने क्षमता वृद्धि गर्नु पर्यो भनेको बजार चाहिँ वृद्धि विस्तार गर्नु पर्यो भनेको। यस्तै गरेर स्थानीय कच्चा पदार्थ, स्रोत साधन र सिप बढी लाग्ने वस्तुको उत्पादनमा जोड दिनु पर्यो होइन। तुलनात्मक लाभका वस्तु र सेवाको मूल्य र गुणस्तरलाई प्रतिस्पर्धी बनाउनु पर्यो। निर्यात व्यापारको लागि पहिचान गरेका वस्तुको देशगत र वस्तुगत व्यापार विविधीकरण जोड दिनु पर्यो। अनि यस्तै गरेर देशभित्र चाहिँ विशेष आर्थिक क्षेत्रको स्थापना, सञ्चालन, औद्योगिक सुरक्षाको चाहिँ गर्नु पर्यो। विप्रेषणको उत्पादन क्षेत्र प्रयोग गर्नु पर्यो। थप मुद्दा यहाँ अझै ल्याएर लेख्न सक्नुहुन्छ, ओपन थिए। हामीले चाहिँ यो बढी चाहिँ कृषिजन्य वस्तुको पनि हामीले चाहिँ आयात गर्नु परेको छ। अब लेख्न सक्नुहुन्छ है, कृषिको के गर्न पर्यो भनेदेखि
कृषिमा आधुनिकीकरण, विविधीकरण र बजारीकरण।
किनकि हामीले कमसेकम खाद्यान्न अनि यो पदार्थ त आत्मनिर्भर हुनु पर्यो नि। कृषिको आधुनिकीकरण, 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 विविधीकरण, विविधीकरण, विविधीकरण डडर गरेर के गर्यो भनेदेखि आयात के गर्न सक्छौँ भनेदेखि प्रतिस्थापन गर्ने, प्रतिस्थापन गर्ने।
बजारीकरण जस्ता कुरा।
यस्तै गरेर हामी के गर्न सक्छौँ भनेदेखि जो विलासिताका वस्तु भन्नुभएको थियो नि, हो विलासिताका वस्तुहरू, विलासिताका वस्तुहरू, वस्तु आयातलाई के गर्ने भनेदेखि आयातलाई निरुत्साहित गर्ने होइन, निरुत्साहित गर्ने, निरुत्साहित गर्ने। अरू यस्तै गरेर हामी के गर्न सक्छौँ त, हामीले चाहिँ अब यो स्वदेशी वस्तु
पेट्रोलियम पदार्थको आयात घटाएर वैकल्पिक ऊर्जाको।
हो, स्वदेशी वस्तुको उत्पादनको चाहिँ, उत्पादनको सरकार नीति ल्याएको छ, उत्पादनलाई प्रोत्साहन गर्ने होइन, उत्पादन र उपभोगलाई, उपयोगलाई प्रोत्साहन गर्ने, हाम्रो प्रोत्साहन गर्ने। त्यसपछि हाम्रो पेट्रोलियम पदार्थ धेरै भएको हुनाले हामीले के गर्नु पर्यो भनेदेखि विद्युत माथि लेखियो होइन, विद्युतीय साधनको प्रयोग।
वैकल्पिक ऊर्जा।
यो एकदम ओपन क्वेसन थियो, मलाई लाग्छ यसमा यहाँले जति पनि लेख्न सक्नुहुन्छ, यसमा मैले धेरै भन्नु पर्दैन।
सर त्यो ट्यारिफ भन्छ नि, कर लगाउने वाला, त्यो जोड्नु मिल्छ कि मिल्दैन सर यसमा?
यसमा चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ नेपाली वस्तुहरूको संरक्षण हुने किसिमले होइन, नेपाली चाहिँ यो उत्पादनलाई चाहिँ यो असर गर्ने खालका वस्तुहरूमा चाहिँ हामीले चाहिँ यो ट्यारिफको माध्यमले संरक्षण गर्ने भनेर लेख्न सक्नुहुन्छ मजाले। खुल्ला बजार प्रतिस्पर्धा वस्तु उत्पादन
भनेपछि पाँच सातवटा लेख्यो भने कति नम्बरसम्म आउला सर एभरेजमा?
यो यहाँहरूले आठवटासम्म, आठवटा भन्दा बढी लेख्ने त होइन होइन, त्यो लेखिएकोदेखि यो कमन क्वेसन हो।
हजुर।
यसमा चाहिँ यहाँहरूको 2.75 है, त्यति नम्बरसम्म आउने हो। धेरै आउँदैन कि एउटा बिग्रियो भनेदेखि धेरै मिलेकोमा पनि आउँदैन, अब ठिकै ठिकै लेख्नु भने त्यो राम्रो हुन्छ। अर्को क्वेसन मैले यहाँहरूलाई यो देखाएँ है, जनसाङ्ख्यिक लाभ भनेको मैले अस्ति पनि सोधेकै क्वेसन हो, तर अस्ति चाहिँ प्रश्न अर्कै गरेर सोधेको थिएँ मैले। जनसाङ्ख्यिक लाभ भनेको के हो, नेपालको सन्दर्भमा यसलाई कसरी उपयोग गर्न सकिन्छ भनेको छ। क्वेसन चाहिँ यहाँ यस्तो छ। यो जनसाङ्ख्यिक लाभ भन्ने कुरो त यहाँले मलाई चाहिँ लाग्छ भित्रैदेखि बुझ्नुभएको थियो भन्ने लाग्छ होइन, तर यसमा पनि मैले एक पेजको उत्तर देखेको थिएँ कतातिर, तर खास चाहिँ फेरि जनसाङ्ख्यिक लाभ भनेको के हो भन्ने कुरा थिएन। यहाँ कसैले भन्नुहुन्छ? यसलाई इङ्ग्लिसमा पनि दिएको छ है, डेमोग्राफिक डिभिडेन्ड भनिदिएको छ होइन। मैले यसलाई कहिले लाभ पनि भन्छ, लाभांश पनि भनेको हुन्छ, यसमा नझुकेर इङ्ग्लिस पनि हेर्नु होला भनेको थिएँ। डेमोग्राफिक डिभिडेन्ड भनेको के हो भनेर सोधेँ मैले अस्ति पनि परीक्षामा सोधेकै क्वेसन हो। अस्ति चाहिँ यसमा चाहिँ यो भूमिका के हुन्छ भन्ने थियो, तर यहाँ चाहिँ यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने छ। कसैले भन्नुहुन्छ एकजनाले जनसाङ्ख्यिक लाभ भनेको के हो?
आर्थिक र सामाजिक रूपमा योगदान गर्न सक्ने निष्क्रिय जनसङ्ख्या भन्दा सक्रिय जनसङ्ख्या बढी भएको अवस्थालाई जनसाङ्ख्यिक लाभ भनिन्छ।
देशको।
नेपालमा 2078 सालको जनगणना अनुसार 61.96% जनसङ्ख्या रहेको छ। अहिले चाहिँ नेपाल जनसाङ्ख्यिक लाभको अवस्थामा रहेको छ भनेर लेखेँ सर मैले।
ठिक छ, यो यहाँले करिब करिब ठिकै लेख्नु, धेरै लामो यसमा लामो लेख्ने हुँदैन, यो पनि नम्बर बाँडेन। अहिले यसपालि के गर्दैछ भनेदेखि नम्बर नबाँडेर चाहिँ अलिकति ओह्राएको रहेछ है। यो पनि 1.4 होला है। हामी त्यही अनुसारले चाहिँ मेरो विज्ञताले चाहिँ त्यही भन्छ। यो चाहिँ 1.4 कै क्वेसन हो। जनसाङ्ख्यिक लाभ भनेको यहाँले एकदम राम्रो भन्नुभयो। छोटो परिभाषा के हो भनेदेखि मैले यहाँलाई त यो क्वेसन त हिजो पनि सेयर गरेको थिएँ, यो क्वेसन आउँछ है आउँछ है आउँछ भनेर सेयर गरेको गरी गरेर राखेको थिएँ, तर क्वेसन चाहिँ अलिक फरक तरिकाले सोध्यो। खास चाहिँ जनसाङ्ख्यिक लाभ भनेको निष्क्रिय जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी भएको अवस्थालाई जनसाङ्ख्यिक लाभ भनिन्छ। त्यति छोटो परिभाषा चाहिँ। जस्तो नेपालमा 2068 सालको जनगणनाबाट जो परिणाम आयो त्यति बेला नै नेपाल चाहिँ जनसाङ्ख्यिक लाभमा छ भनेको थियो। त्यति बेला चाहिँ 57% थियो होइन, 57% थियो। भनेको यहाँहरूले चाहिँ अब यहाँहरूको अब यो उमेरसम्म भने के हो त भन्ने सन्दर्भमा चाहिँ यो कति उमेरदेखि कति उमेर भनेको छ?
16देखि 40 भन्छ कसैको।
कहाँ 16, त्यो त युवा जनसङ्ख्या पो त नि, यो त त्यो होइन नि।
15देखि 59 हो।
15 59 सर।
15देखि 59 भनेको थिएँ मैले, तर
होइन, जनसाङ्ख्यिक लाभ त
सर 15देखि
युएनएफपीले 15 64 सर।
64 होइन?
15देखि 59 लेख्नु भयो भने बिग्रिएन।
64।
59 भनेपछि कति छ? 62% कता हो
59 भन्दा 62%, 64 भन्दा 65% छ सर, होइन?
है? 15देखि 59को चाहिँ यहाँहरूले यो गर्दाखेरि चाहिँ 62% यो लेखे पनि हुन्छ, अथवा यो इन्टरनेसनलमा अहिले अभ्यास आएको छ यो हाम्रो यो 64 कति छ, यो चाहिँ 65.5% छ। यो यहाँहरूले धेरै लेख्नु त त्यो पाउनुहुन्न होइन, जस्तो मैले यहाँहरूलाई यो त पहिले पनि देखाएको थिएँ।
Excuse me sir, एक्सक्युज मी सर, 65.5 चाहिँ कति, 15देखि कति 64को हो?
हजुर हो, मैले एकचोटि देखाएँ यहाँहरूलाई है। सबै मैले पहिला पनि भनेको थिएँ, यो सबै पढ बुझ्नलाई चाहिँ अलिकति कुरा सबै बुझ्नलाई चाहिँ मैले यति देखाएँ, तर परीक्षामा सबै नलेख्नुलाई भनेको थिएँ, देखेको छ है। के भन्यो भनेदेखि मैले सोझो परिभाषा हाइलाइट गरेको मात्रै पढ्नुलाई भनेको थिएँ। सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा बढी भएको अवस्थाबाट जो सिर्जना भएको लाभ छ त्यसलाई चाहिँ जनसाङ्ख्यिक लाभ भन्छौँ। मैले युएनएफपीएले दिएको परिभाषा पनि भनेको थिएँ। उसले चाहिँ when the share of the working age population, यसले चाहिँ 15देखि 64 वर्ष भन्यो, is larger than the non working age share of the population भन्यो है। यसरी चाहिँ यसले भन्यो 15देखि 64को जनसङ्ख्या चाहिँ बढी भएको अवस्थालाई यो डेमोग्राफिक डिभिडेन्ड भनेर भनिन्छ भन्यो। यो हाम्रो सन्दर्भमा चाहिँ यो अलिकति व्याख्या गरिदियो, यस्तो लाभ सधैँ प्राप्त हुँदैन, विशेष समय र अवस्थामा मात्र यस्तो लाभ प्राप्त हुन्छ। 78 सालको राष्ट्रिय जनगणना प्रतिवेदन अनुसारले यहाँले एउटा लेख्दा हुन्छ 15देखि 59 वर्ष लेख्नुलाई सक्रिय जनसङ्ख्या मात्रै भएर यो उमेरसम्मको जनसङ्ख्या चाहिँ हाम्रो 62%, 61.9, खास चाहिँ 61.9 छ हो होइन, तर यो डेसिमल लेखिराख्नु पर्दैन, 62% लेख्दा हुन्छ। र यसैमा फेरि 15देखि 64को हिसाब गरियो भनेदेखि के हुन्छ भनेदेखि 65.5 हुन्छ। यहाँले चाहिँ 15देखि 64 लेख्नुभयो भने त्यो जुन इन्टरनेसनल लेभलको भइहाल्यो, त्यो धेरै राम्रो भयो। तर सबैतिर किताबमा चाहिँ हाम्रो चाहिँ जनगणना प्रतिवेदनमा पनि सबैतिर चाहिँ हाम्रो योजनामा पनि यही लेखेको होला, 15देखि 59 नै लेखेको हुनाले अब अहिले चाहिँ अब यो पनि लेखेको छ। 78को प्रतिवेदनमा चाहिँ दुईटै लेखेको छ होइन। त्यहाँ चाहिँ सक्रिय जनसङ्ख्या भनेको खास यसैलाई जोड दिएको छ, तर चाहिँ यहाँहरूले सक्रिय जनसङ्ख्या भनेको 15देखि 59 62% अथवा 61.96 लेख्नु भएको छ भने ठिक छ। यो त जनसाङ्ख्यिक लाभ भनेको के हो भन्ने कुरा भयो होइन। जनसाङ्ख्यिक लाभ, जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्ने कुरा यो हो। इङ्ग्लिस र नेपाली दुईटै परिभाषा। यो त मैले यहाँहरूलाई हरेक दिन चाहिँ सेयर गरेर, हरेक दिनभन्दा पनि मैले बेला बेला चाहिँ सेयर गरेर हिजो पनि सेयर गरेको क्वेसन यो आउला भनेर। तर आजको क्वेसन के थियो भनेदेखि, आजको होइन यो क्वेसन त अस्तिको क्वेसन, यो जनसाङ्ख्यिक लाभको उपयोग कसरी गर्ने भनेको छ, देखिएको छ।
हजुर सर।
यसमा फेरि अस्तिको उत्तर होइन, यसले दुईटा कुरा गर्यो है। जनसाङ्ख्यिक लाभ भनेको के गर्यो भनेदेखि हामी कहाँ सक्रिय जनसङ्ख्या त छ, जस्तो हामीले 15देखि 64 वर्ष लेखौँ अथवा 59 वर्ष लेखौँ, त्यसले केही म्याटर गरेन, आखिर यहाँहरूले डाटा त्यही अनुसार लेखिने हाल्नुहुन्छ। भनेपछि सक्रिय के काम गर्न सक्ने जनसङ्ख्या छ। प्रश्नमा के सोधेको छ भनेदेखि त्यसको उपयोग कसरी गर्ने भनेको छ है। उपयोग कसरी गर्ने भनेको हुनाले दुईटा कुरा गर्ने हो। यो प्रश्नले सोधेको कुरा के हो भनेदेखि एउटा कुरो चाहिँ हामीले भित्र भएको जो सक्रिय जनसङ्ख्यालाई कसरी उत्पादनशील काममा प्रयोग गर्ने, उपयोग गर्ने, उही सुते सुतेर बस्यो भनेदेखि अथवा लागु पदार्थमा रमायो भनेदेखि त के अर्थ भयो र, यिनीहरूलाई कसरी चाहिँ हामीले उत्पादनशील क्षेत्रमा चाहिँ इङ्गेज गराउने भन्ने एउटा त्यो कुरो। अर्को हाम्रो चाहिँ ठुलो जनसङ्ख्या चाहिँ विदेशीको छ, खाडीमा चाहिँ रगत पसिना बगिराखेको छ, त्यसलाई कसरी चाहिँ नेपाल निर्माणमा, देश निर्माणमा प्रयोग गर्ने, उपयोग गर्ने भन्ने कुरा गरेको हो। यहाँले कसरी लेख्नुभयो के भन्नुहुन्छ? यो बहुत निर्णायक प्रश्न हो।
सर यसमा चाहिँ मैले चाहिँ उद्योग धन्दाहरू खोली चाहिँ रोजगारी सिर्जना गर्ने भएपछि त्यो जनसङ्ख्याले काम पायो नि।
हजुर,
अनि
यसमा त सर अब यिनीहरूलाई तालिम दिने कुराहरू, दक्ष बनाउने कुराहरूदेखि लिएर अनि स्वरोजगारका अवसरहरू।
होइन के लेख्नु पर्थ्यो भन्ने कुरा एउटा भयो, के लेख्नुभयो भन्ने कुरा
होइन।
मैले त
यसमा त यिनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा होइन सर। अब
हो।
अनि विदेश गएको जनसङ्ख्या छ नि
भौतिक निर्माण यिनीहरू
अनि त्यो सहुलियतमा ऋण दिएर चाहिँ उनीहरूलाई स्वरोजगारको अवसर दिने भन्ने कुराहरू आएको थियो नि, तिनै कुराहरू लेखियो कि लेख्दा त।
अब।
ठिक छ, यो एकदम मौलिकै लेख्ने कुरा। यसले के भन्यो भनेदेखि हामीसँग काम गर्ने मान्छे त छन्, ती काम गर्ने मान्छेलाई कसरी प्रयोग गर्ने भन्ने जस्ता मुख्य दुईटा कुरा सम्झनु होला। देशभित्र भएकोलाई कसरी प्रयोग गर्ने भनेको चाहिँ यहाँले जान्नु पर्यो, तिनीहरूलाई चाहिँ एउटा शिक्षा दिनु पर्यो होइन। तिनीहरूको चाहिँ के गर्नु पर्यो भनेदेखि एउटा शिक्षा चाहिँ त्यही किसिमको चाहिँ शिक्षा दिनु पर्यो, अथवा तालिम चाहिँ उनीहरूलाई चाहिँ बजारको माग अनुसारले तालिम दिनु पर्यो होइन। अनि उनीहरूलाई चाहिँ यहाँ केही साथीले लेख्नुभयो ठुला ठुला चाहिँ हामीले मेगा प्रोजेक्टहरू, यो हाम्रा काम यो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू अब अरबमा गएका छन्, त्यस्तै गरेर नेपालमा पनि हामीले वैदेशिक लगानी भित्राएर ठुला ठुला चाहिँ के गर्न सक्छौँ भनेदेखि यो प्रोजेक्टहरू चाहिँ हामीले चाहिँ सुरु गर्न सक्छौँ। हामीले यहीभित्र चाहिँ कृषिलाई चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि अब यो स्मार्ट फार्मिङ भन्छौँ नि हामी, अब आधुनिकीकरण गर्न सक्छौँ है। देशभित्रकै चाहिँ यो रोजगार स्वरोजगार सिर्जना गर्न सक्छौँ। अनि विदेशमा गएको जनशक्तिलाई चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि देशभित्र चाहिँ फर्काउने यसरी गर्न सक्छौँ। मैले केही लेखेको बुँदाहरू है, त्यसरी लेख्न सक्नुहुन्छ। एउटा चाहिँ मैले के लेखेँ भन्दा यहाँ लेखेको कुरा पनि ठिकै रहेछ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको माग अनुसारको शिक्षा प्रदान गर्नु पर्यो। उपयोग गर्ने भनेको तिनीहरूलाई पहिला शिक्षै दिन पर्यो कि है, उनीहरू विदेशै गए पनि।
सर, यो एसटिएम शिक्षा भन्ने चाहिँ के हो नि?
हजुर
यो एसटिएम शिक्षा भन्ने प्रदान गर्ने भन्ने देख्छु।
ठिक छ। एसटिएम भनेको चाहिँ के हो भनेदेखि यो साइन्स, टेक्नोलोजी अनि त्यसपछि यो इन्जिनियरिङ र म्याथमेटिक्स भन्ने हो होइन। आखिर त्यो बजारको माग अनुसार लेख्दाखेरि हुन्छ है, स्टिम लेख्नु भए पनि हुन्छ। साइन्स, टेक्नोलोजी अनि त्यसपछि यो इन्जिनियरिङ र म्याथमेटिक्स शिक्षालाई चाहिँ यो इनोभेसन भन्नेमा चाहिँ आउँछ। यो इनोभेसन गर्नको लागि के गर्छ भनेदेखि यहाँले इनोभेसन भन्नेमा चाहिँ अमेरिकामा चाहिँ यो चोप्रा भन्नेले चाहिँ विभिन्न देशहरूमा कसरी इनोभेसन गर्ने भन्नेमा चाहिँ इनोभेसन गर्नको लागि मुख्य कुरो चाहिँ स्टिम शिक्षा दिनुपर्छ भन्ने त्यो कुराको वकालत गरेका थिए। यहाँ चाहिँ यहाँले त्यो लेख्न सकिन्छ, तर त्योभन्दा पनि यहाँले चाहिँ के हो भनेदेखि खास कुरो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको के माग छ त्यो माग अनुसारले शिक्षा प्रदान गर्नु पर्यो एउटा। अर्को चाहिँ बजारको माग अनुसारले हामी तालिम दिनु, उपयोग गर्ने भने त्यही त हो, तालिम दिनु पर्यो। अहिले पनि नेपालमा उद्योगहरूमा चाहिँ अधिकांश चाहिँ इन्डियन चाहिँ यो हामीले कामदारहरूको जनशक्तिको प्रयोग गर्नुको छ, हामीले आफ्नै चाहिँ देशभित्रकै जनशक्तिलाई प्रयोग गर्नु पर्यो। अर्को चाहिँ हामीले मानव र भौतिक पूर्वाधारमा लगानी गर्नु पर्यो, लगानी गरेपछि चाहिँ मात्रै त्यो हुन्छ। अर्को महिलाहरूको कार्य सहभागिता वृद्धि गर्ने, अलिक बुँदा बनाइयो। अब देशको उपलब्ध स्रोत साधनको परिचालन गर्ने, आधुनिक सिप प्रविधि उद्यमशीलता विकास गर्ने, जनशक्तिको वैदेशिक पलायन रोक्ने, वैदेशिक लगानी भित्र्याएर के गर्ने भनेदेखि ठुला, अब यहाँ जति पनि लेख्न सक्नुहुन्छ, ठुला कल कारखाना खाना स्थापना गर्ने। यो पनि मौलिक ढङ्गले कति लेख्न सक्नुभयो भन्ने कुरा हो। यो गर्दा रोजगारी सिर्जना हुने भयो, डट डट लेखेँ र मैले चाहिँ लेखेँ अन्तिम निष्कर्षमा नेपाल उच्च जनसाङ्ख्यिक लाभांशको अवस्थामा रही देशको समग्र विकास र समृद्धि हासिल गर्ने स्वर्ण अवसर सृजना भएको छ। तापनि यस्तो जनशक्ति विदेशी प्रवृत्ति देखिएकोले यसलाई स्वदेशमै उत्पादनशील क्षेत्रमा परिचालन गर्नु जिम्मेवार निकाय समयमा गम्भीर बन्नुपर्छ भन्न मैले यसरी लेखेँ है। यो यहाँहरूले पनि यही तरिकाले लेख्न सक्नुहुन्छ। अलिकति अगाडि जाउँ होला, धेरै यसमा ढिलो नगरौँ, यो लेखिहाल्नु होला लाग्छ। दोस्रो प्रश्न थियो यहाँ के यही भनेको छ है, नेपालको सन्दर्भमा यसलाई कसरी उपयोग गर्न सकिन्छ भनेको थियो होइन। हामीले चाहिँ सक्रिय जनसङ्ख्या त छ भन्यौँ, सक्रिय जनसङ्ख्यालाई कसरी उपयोग गर्ने भनेको छ नि है। कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले लेखेको छैन होला कहीँ। यसलाई चाहिँ हामीले कृषिको चाहिँ हामी आधुनिक कृषि पेसामा चाहिँ इन्भल्भ गराउन सक्छौँ, अथवा यहाँले कर्जा दिएर भन्नुभएको थियो, तिनीहरूलाई पनि कर्जा दिएर देशभित्रै चाहिँ के गर्न सकिन्छ भनेदेखि विभिन्न किसिमको एउटा रोजगार स्वरोजगारका कार्यक्रममा चाहिँ इङ्गेज गराउनु पर्यो, संलग्न गराउनु पर्यो भन्ने कुरा लेख्न सकिन्छ। ठ्याक्कै त्यही लेख्नुपर्छ भन्ने होइन, कुरा बुझेपछि सकिहालिन्छ नि। त्यसपछि 5 नम्बरमा त सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ, यसको फाइदा र चुनौतीहरू यो त मजाले लेख्नु होला है। धेरै लामो व्याख्या गर्नु। यसमा चाहिँ 2.5 2.5 भनेको यसमा चाहिँ ओभर हो है, यो क्वेसन चाहिँ बराबर हो, यो दुईटा चाहिँ आधा आधा नम्बरको हो, 2.5 2.5। के लेख्नुभयो यसमा? यसमा उत्तर देखाउनु पर्छ र पर्दैन?
यसमा त घरमै बसी चाहिँ रोजगारी सिर्जना भएको छ। अनि यस्तै यस्तै होइन, के अरे मतलब अनलाइनबाटै।
के रोजगार सिर्जना भएको छ?
अनलाइन व्यापार भन्नुभयो होला नि, व्यापार व्यवसाय।
अब सामाजिक सञ्जाल भनेको पहिले सामाजिक सञ्जालमा के भनेको, यो फेसबुक
टिकटकमा लाइभ बसेर पैसा।
सहयोग, फाइदा र चुनौती।
भनेको होइन, यो आइसिटी भनेको होइन, फेरि यहाँलाई याद गर्नु होला फेरि
तर यो फाइदालाई चाहिँ सार्वजनिक सेवा प्रवाहसँग जोडेर सुरुमा लेख्नुपर्ने हो कि जुनसुकै।
प्रयोग दिन पनि बढ्दै गएको सन्दर्भमा यसको फाइदा भनेको त्यो जोड्न सक्यो राम्रो भयो, तर समग्रमा अर्थतन्त्रसँग जोडे पनि हुन्छ।
अब सर र हाम्रो यो कम्युनिकेसन पनि सामाजिक सञ्जालकै उपज हो।
फेसबुक, सामाजिक सञ्जाल, फेसबुक, युट्युब, भाइबर, जुम यिनीहरू भयो, ठिक छ। के हुने भयो यसबाट फाइदा चाहिँ?
विश्व समुदायलाई एउटा गाउँमा समेट्न पनि सकियो।
ठिक छ, ठिक छ। यो लेख गाउँमा समेट्न सकियो। यसबाट के हो भनेदेखि सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरेर जनतालाई एउटा सचेत बनाउने कुराहरू, यो सेवा सम्बन्धी जानकारी गराउन सकियो होइन। यसले के हुने भयो भनेदेखि अन्तर्क्रिया भने एकदम जीवन्त अन्तर्क्रिया गर्न सकियो होइन। यही तरिकाले यसले फाइदा लेख्न सक्नुहुन्छ। चुनौती भने के हो फेरि यहाँनिर?
साइबर अपराध नियन्त्रण गर्नु, त्यस्तो त्यस्तो लेख्नु त।
हो, ठिक हो।
त्यही समस्यामा नो गर्नु भन्दै पढिएको थियो।
चुनौती कसरी भन्न सक्नुहुन्छ? हजुर,
गर्नु भनेर पढाए।
समस्यामा नो लेख्नु भनेको थियो।
यो चुनौती भनेको यहाँ चाहिँ अब चुनौती भनेको यहाँ बेफाइदा लेख भनेको होइन है।
अनि सबै चाहिँ यो सामाजिक सञ्जाल अझै पनि प्रयोग गरे होइनन् नि, हो त्यस्तै त्यस्तै गर्नु भनेर
सर
एडभान्टेज एन्ड च्यालेन्जेस भनेको जस्तो मैले यहाँलाई उत्तर त मैले देखाएन, तर यहाँले सक्नुहुन्छ भनेर
लेखेको।
लुम्बिनी प्रदेशको लोकसेवा ह्याक हुनबाट बचाउनु चुनौती हो, त्यस्तै हो।
नदेखाएको हो। जस्तो मैले यहाँलाई यसरी लेखेँ त मैले यहाँलाई भन्छु अलिकति क्लु मात्रै। प्रभावकारी सूचना प्रवाह गर्न सकियो। अब हामीले चाहिँ युट्युबबाट, फेसबुकबाट सूचना प्रवाहकारी किसिमले प्रवाह गर्न सकियो होइन। यहाँ लेखेको कुरा पनि ठिक छ, मैले केही मात्रै साङ्केतिक रूपमा नागरिकसँग जीवन्त अन्तर्क्रिया गर्न सकियो। अब फेसबुकबाट उही भनौँ अहिले त सिधै केन्द्रमा बसेर गृह मन्त्रालयमा बसेर एकैछिन 77 जिल्लाका सिडिओहरूसँग के गरिन्छ भने जुम मिटिङ गरिन्छ नि, हो जुम मिटिङ गरिन्छ। यो पनि के हो भनेदेखि जीवन्त अन्तर्क्रिया गर्न सकियो, जनतालाई सेवाबारे प्रभावकारी किसिमले जानकारी दिन सकियो। उदाहरण त्यही सम्झनु होला कि सार्वजनिक सेवाको लेख्ने हो भनेदेखि, अथवा यो सामाजिक सञ्जालबाट यो गुनासो व्यवस्थापनको कुरा हुन्छ नि जुन है, सजिलैसँग के गर्न सकियो भने गुनासो व्यवस्थापनको कुरा पनि लेख्न सक्नुहुन्छ। अरू के के लेख्न सक्नुहुन्छ?
विश्वव्यापीकरण रूपमा त्यो के भन्छ प्रविधिसँग त्यो प्रतिस्पर्धा गर्न सक्नु।
ठिक छ, यहाँ सकिन्छ। चुनौती भनेकोमा चाहिँ यहाँले हुन त यो क्वेसन ओपन छ, यसलाई चाहिँ अब यही भनेर ठ्याक्कै यही हो भन्न पनि मैले तोक्न सक्ने अवस्था छैन। फाइदा भन्यो र फाइदा भनेपछि बेफाइदा पनि लेखेको होला जस्तो लाग्छ होइन। यो लेख्दा पनि यो बिग्रिहाल्ने त देखिँदैन, कोही त्यसरी लेखेको भएपछि फाइदा र बेफाइदा गरेर लेख्यो भन्नुभयो केही साथीहरूले, समय बचत हुँदै गएको भन्नुभएको छ। तर यहाँ चाहिँ अर्को चाहिँ चुनौती भनेको खास हामीले गरेको चुनौती के हो भनेदेखि कानुनी व्यवस्था र संरचना निर्माण गर्नु हाम्रो चुनौती हो। यसले गर्दा साइबर अपराध चाहिँ बढिराखेको छ, त्यसलाई नियन्त्रण गर्ने व्यवस्थापकीय र प्राविधिक क्षमता विकास गर्नु हाम्रो चुनौती हो। आइसिटी क्षमता तथा विज्ञताको अभाव चाहिँ भइराखेको छ, त्यो हुन नदिनु हाम्रो चुनौती हो। प्रविधिको दुरुपयोग हुन नदिनु, अवस्था यसबाट साइबर अपराध गर्ने, बुलिङ गर्ने, ह्याकिङ गर्ने, ठगी गर्ने कुराहरू जो भइराखेका छन् हो यो हुन नदिनु के हो भनेदेखि हाम्रो चुनौती हो। मलाई लाग्छ यो अनुसार यहाँ लेख्नुभएको छ। विकृति ठिक छ, यो क्वेसन पनि यहाँले कमन दिएर लेख्नुभएको होला, अब म यसमा गइनँ। वातावरण प्रदूषणको क्वेसन अलिक सजिलो छ होला, यसमा भन्नु पर्दैन होला। वातावरण प्रदूषण भन्नाले के बुझिन्छ? नेपालमा वातावरण प्रदूषणका कारणहरू के के हुन्? वातावरण प्रदूषण यो पनि नम्बर बाँडेन। अहिलेको क्वेसनमा चाहिँ यो नम्बर बाँड्यो भनेदेखि चाहिँ लेख्ने परीक्षार्थीलाई अलिक सजिलो हुन्थ्यो होइन, त्यो नबाँड्दाखेरि अलिकति अन्याय चाहिँ भयो होइन।
सर, यो ऐनमा लेखेको परिभाषाहरू हुन्छ नि, जस्तै वातावरण प्रदूषण सम्बन्धी परिभाषा थियो नि वातावरण संरक्षण ऐनमा, त्यो ऐनमा भएको हुबहु लेख्नुपर्छ कि त्यसको मर्म मात्रै आए पनि पुग्छ?
हजुर, मर्म मात्रै आएर लेख्ने हो। यस्तो प्रश्नमा चाहिँ हुबहु लेख्ने पनि होइन, फेरि सकिँदैन पनि होइन, किनकि त्यसरी त्यही लेख पनि भनेको होइन कि। जस्तो मैले चाहिँ यसलाई परिभाषा मसँग यो मैले यहाँलाई उत्तर नदेखाएको मात्रै हो, उत्तर देखाउँदाखेरि यहाँहरूको दिमाग चाहिँ मेरो उत्तरमा मात्र यसमा मात्र रहन्छ भनेर, किन यहाँले इक्जाममा लेखिसक्नु भएको छ, यहाँले लेखेको कुरा के छ भन्ने कुरा थाहा होस् भन्नलाई मैले उत्तर नदेखाएको। मैले वातावरण प्रदूषणलाई यसरी लेखेँ, यहाँले अरू तरिकाले लेख्न सक्नुहुन्छ, मेरो स्टाइल त थाहा पाउनु भएकै छ, मैले अलिकति अर्थ दिन्छु, त्यसको उदाहरण दिन्छु होइन। वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायी वा उपयोगी प्रयोजन हानि नोक्सानी पुर्याउने क्रियाकलापलाई हामी वातावरण प्रदूषण भन्छौँ। जस्तै उदाहरण दिनुभयो भनेदेखि त्यो धेरै प्रकारका वातावरण प्रदूषण छन्, वायु प्रदूषण होला, जल प्रदूषण होला, ध्वनि प्रदूषण होला, यस्तै गरेर चाहिँ यहाँले दिन सक्नुहुन्छ। अथवा यस्तै तरिकाले अरू अरू पनि परिभाषा म यसमा चाहिँ यहाँलाई ओपन छोडेँ, यही भन्ने छैन। मलाई लाग्छ वातावरण प्रदूषण भनेको यो लेख्ने कुरोमा चाहिँ मभन्दा पनि यहाँहरूले धेरै थरी थरीका उत्तर लेख्न सक्नुहुन्छ। तर मेरो सुझाव के हो भनेदेखि सकेसम्म चाहिँ अर्थ परिभाषा लेख्दै गर्दाखेरि पनि उदाहरण चाहिँ यसो मौका परे पनि दिइहाल्नु होला भनेको मैले होइन। वायु प्रदूषण, जल प्रदूषण, यस्तै चाहिँ वातावरण प्रदूषण भए। अब वातावरण प्रदूषणका कारणहरू भनेको चाहिँ नेपालमा वातावरण प्रदूषणका कारणहरू भनेको छ होइन। यो त भन्नु पर्दैन होला है।
म त सर यसमा अव्यवस्थित सहरीकरण, अव्यवस्थित बसाइसराई, रासायनिक मलको बढ्दो प्रयोग अनि सवारी साधन।
हो, ठिक हो। यहाँहरूले के बुझ्नु पऱ्यो भने वातावरण प्रदूषण भनेको चाहिँ वायु प्रदूषण पनि हो, जल प्रदूषण पनि हो, ध्वनि प्रदूषण, विभिन्न प्रदूषणहरू हुन्। ती किन भइराखेका छन् भन्नेबाटै कारण थाहा भइ नै हाल्छ। मैले पहिले पनि यहाँहरूलाई देखाएको थिएँ वातावरण प्रदूषणका कारणहरू धेरै देखा, यति धेरै त्यहाँ चाहिएनन्, त्यहाँ चाहिँ अलिक थोरै लेख्नुपर्ने त छ होइन, यी मध्येबाट 3-4 वटा लेख्ने हो। मुख्य कुरो त वातावरण प्रदूषणको एउटा कारण चाहिँ के भयो भनेदेखि जनसङ्ख्या अत्यधिक बढ्यो, वन जङ्गलको विनाश भयो होइन, अनियन्त्रित र अव्यवस्थित सहरीकरण भयो, विभिन्न क्षेत्रबाट अवाञ्छित हस्तक्षेप, यो यसलाई हटाइदिउँ कि अनुसूची भन्ने आएछ, कता टाइप बिग्रियो होला। त्यसपछि यहाँहरूको चाहिँ आणविक हात हतियारको उत्पादन र प्रयोगमा वृद्धि भयो, यातायात साधन बढे, विषादी रसायनको प्रयोग अत्यधिक भयो, अनि वातावरण शिक्षाको कमी भयो, जनचेतना भयो है। यी विविध कारणले गर्दा वातावरण प्रदूषण भयो। यो कुरो यहाँहरूले मौलिक ढङ्गले मजाले लेख्न सक्नुहुन्छ। वातावरण सन्तुलन गर्ने अर्को
नमिल्ला नि सर।
यसमा त मैले त अर्कै गरेर लेखेको छु सर।
कसरी लेख्नु त?
यो माटो प्रदूषण कसरी हुन्छ, ध्वनि प्रदूषण कसरी हुन्छ, खानेपानी प्रदूषण कसरी हुन्छ, त्यता पो भइछ सर। म त
यो पनि ठिक हो, एकदम पर्फेक्ट हो। त्यो पनि तपाईँको लेखाइ चाहिँ जुन क्लस्टरिङ सहितको भयो क्या, हामीले जो वातावरण प्रदूषण विभिन्न प्रकार लेखेका थियौँ ती प्रकारभित्रै गएर लेख्नुभयो भने त्यो राम्रो भयो। तर फेरि त्यो समाधान उपाय पनि लेखेको छ, कति लेख्न सक्नुभयो भन्ने कुरा हो कि सबै लेख्न भ्याउनु भएन कि भन्ने चिन्ता अब त्यसरी लेख्दाखेरि।
सर, मैले त जनसङ्ख्या वृद्धि लेख्नै बिर्सेछु।
मैले पनि लेखिने सर जनसङ्ख्या वृद्धि त।
ठिक छ, यही जनसङ्ख्या वृद्धि नै ठ्याक्कै लेख्नै पर्ने, त्यही मात्रै चाहिँ पुरा हार्ड एन्ड फास्ट उत्तर होइन होइन।
अरू अरू लेखेँ।
जस्तो मैले सम्झेको चाहिँ किन चाहिँ
तर वृद्धि दरै घटिरहेछ, के जनसङ्ख्या वृद्धि भन्नु भनेर नलेखेको मैले त।
अनि खै यो त नेपालको मात्रै कुरा होइन नि त नि, विश्वको जनसङ्ख्या हो, भारतको जनसङ्ख्या त्यसरी बढिराखेको छ, अन्त समग्र विश्वको जनसङ्ख्याको कुरा गरेको वातावरण प्रदूषणकोमा। ठिक छ, यसमा यो ओपन क्वेसन हो है, यही लेखेर र यही नलेखेर चाहिँ भन्ने कुरा हुँदैन। मुख्य कुरो चाहिँ यहाँले प्रश्नको यो बनावट र भार अनुसारले लेख्न सक्नुभयो भनेदेखि भयो। म त्यसमा धेरै भन्नुपर्छ जस्तो लाग्यो। यहाँहरूले लेख्न सकेपछि चाहिँ यहाँले 8-10 वटा बुँदा लेख्न सक्नुभयो भने ठिकै लेख्नुभएको होला भन्ने लाग्छ। यो नेपालको संविधानमा उल्लेख गरिएका, यो चाहिँ मैले अनसिन क्वेसन भनेको थिएँ, सायद यो चाहिँ अनसिन क्वेसन भित्र पऱ्यो होला है। यो कोहीले कन्ट्रोल गरेको त को थियो होला र?
हो सर।
सर, त्यो भाग 4 को 50 को 4 हो दफा लेख्ने यसमा।
पढ्नु मलाई पनि यादै भएन कि कुरा त।
हो,
50को ड नम्बर,
होइन, 51को 51मा
तिनवटा
51को ड।
होइन र?
स्टान्जा मात्रै छ कि 51को लास्टमा छ।
51 ड हो सर।
युपी भनेको छ, यसलाई म यो चाहिँ म देखाइदिन्छु है, यति लेखेर यसमा यहाँ लेख्नुपर्ने उत्तर यति हो,
भाग 4
तिनवटा मात्रै छ क्या स्टान्जा, तर त्यसलाई खण्ड खण्ड गरेर लेख्नु पर्थ्यो होला। ए
मैले देखाएँ, देखियो।
म घरमा आएर हेरेको सर संविधान हेर्न त।
त्यहाँ चाहिँ अब दुई
तिनवटा वाला मात्रै देखियो सर।
सजिलै रहेछ नि सर हेर्दा त।
यो ठ्याक्कै यही संविधानमा भएको कुरा यही हो होइन, तर मैले टुक्रा गरेर लेखेको है। त्यहाँ के भने मैले किन गरेर दिएको भनेदेखि ठ्याक्कै फेरि 5 नम्बरलाई 5वटा बुँदा बनाउनुपर्छ भन्ने त होइन, दुईटै मात्रै बुँदा थियो, दुईवटा मात्रै बुँदा लेखे पनि पुग्ने हो, पुग्नुलाई त नपुग्ने त होइन होइन। 5 नम्बर हो, यो कोही चाहिँ छोटा बुँदा गाह्रो पनि हुन्छ भन्ने हिसाबले मैले यसरी बुँदा बनाएँ। नेपालको सार्वभौम सुरुमा लेखेको के छ भने त्यो नेपालको सार्वभौम सत्ता, यहाँहरूले अब नेपालको संविधानको यति धारासम्म लेख छ भने लेख्नुभयो भने हुन्छ होइन, तर त्यो सबै चाहिँ जस्तो मलाई पनि कुन धारा हो के हो भन्ने कुरो बिर्सिरहेको छु क्या, त्यही भएर मैले चाहिँ त्यो
सर यसमा मैले यस्तो लेखेँ सर, यो कति नम्बर आउला सर?
यो सबै लेख्नु हो।
नेपालको संविधानको धारा 51 डमा यसको व्यवस्था गरिएको छ। त्यसपछि नेपालको भौगोलिक अखण्डता रक्षा गर्ने पञ्चशीलका आधारमा लेखे नि त्यति र त्यहाँबाट अन्तर्राष्ट्रिय सन्धि सम्झौता र हित काम गर्ने मात्र लेखियो।
धारा 51 ड कन्फर्म हो, थाहा छ रे। 51 ड कन्फर्म हो, 51 ड कन्फर्म हो।
हो सर, हो।
51 ड कन्फर्म हो।
51 डमा संविधानको यति लेखेँ त मैले, त्यसो पुरै अब मैले खास उत्तर मात्र, मैले उत्तरको कच्चा पदार्थ मात्र लेखेको हो। संविधानको धारा 51 डमा अन्तर्राष्ट्रिय सम्बन्ध नीति, कन्ट्रोल सी, अन्तर्राष्ट्रिय सम्बन्ध नीति उल्लेख गरिएको छ। यसरी लेख्ने तरिका के गरिएको छ,
मलाई त सर यो ड भन्ने नै आएन अनि ड नै लेखिन, 51मा व्यवस्था गरिएको छ
जुन केही फरक पर्दैन, जुन देखाए
तर यो भित्रको त आउने थिएन सर, अनि आफै अलिअलि मौखिक लेखेको त्यो त मिलेन केही नि।
अलिअलि मिल्यो।
अह, केही पनि मिलेन।
ल, यो अलिक बिग्रियो होला सबैको। यसमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीन, यहाँले अलिअलि के ट्रिक लगाउनु पर्थ्यो भने अन्तर्राष्ट्रिय सम्बन्ध भनेको छ होइन। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि वैदेशिक सम्बन्धलाई मार्गदर्शन गर्ने कुराहरू न हुन्, मार्गदर्शन गर्ने कुराहरू के होलान् भन्ने कुरो त यसो सोचेर चाहिँ अरू केही नभए पनि सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा चाहिँ असर पर्न नदिने। यो चाहिँ पहिलेदेखि यो नेपालको परराष्ट्र नीतिका आधारहरू भनेको थियो नि, यी चाहिँ यहाँहरूले जान्दा संयुक्त राष्ट्रमा पढ्दाखेरि पनि संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतालाई चाहिँ आधारको रूपमा लिने, यसको आधारमा भन्ने छ के। अनि राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्ने, समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेर लेख्ने हो। यसमा फेरि यस्तोमा चाहिँ यहाँहरूलाई उयो निष्कर्ष सिष्कर्ष अरू केही नलेख्दा पनि फरक पर्दैन, खास उत्तर यसको यही नै हो होइन।
सर यसमा नि अब यो बिचको असंलग्नता पञ्चशील यो त मैले त बिर्सेछु होइन। लास्टको समानता र पारस्परिक हित अनि माथिको सार्वभौमसत्ता भौगोलिक अखण्डता त्यो दुइटा चाहिँ मिलाएको छ, अरू पोइन्ट चाहिँ बिग्रियो के। अब यसमा मार्क्स दिन्छ त फेरि?
पोइन्ट भनेकै दुईटा पोइन्ट मात्रै हो होइन, यो मैले चाहिँ यहाँहरूलाई धेरै बनाएको पोइन्ट न हो। पोइन्ट
होइन होइन सर, भनेको त्यति जुन अहिले यहाँ देखिएको सुरुको र लास्टको पोइन्ट छ नि त्यो दुइटा पोइन्ट मात्रै मिलेछ, यो बिचको पञ्चशीलहरू चाहिँ परेछ छैन कि, अरू अरू नै परेछ के।
अलिकति नम्बर कम आउला। यस्तो यो फेरि यस्तो यो क्वेसन के धेरैले गरेका हुन्नन्, धेरैले नगरेको मतलब यति यति गरेपछि पनि ओहो अहिले यति गरेछ भन्ने किसिमले नम्बर आउँछ अलिकति है। त्यसमा चाहिँ यहाँहरूलाई कति लेख्नु भएको छ त्यो अनुसारले अरू प्रश्न जस्तो कमन क्वेसनमा चाहिँ के हुन्छ भने यति सजिलो प्रश्न यही पनि लेख्न सकेन छ भनेर चाहिँ अलिकति त्यो चेक गर्ने मान्छे पनि ए यति पनि लेखेन के पास होला भने नेगेटिभ हुनसक्छ। तर यो त धेरैले बिगारेकै छन्, किनकि परीक्षा दिनेमा संविधानको हरेक धारा धारा कण्ठ गरेर गएका हुँदैनन्। यो बिग्रिनुलाई स्वाभाविक रूपमा लिने भएको हुनाले यसमा नम्बर चाहिँ आउँछ केही है।
टाइम प्रेसरले गर्दा बिर्से आयो कि सर, कस्तो यो पञ्चशीलको सिद्धान्त याद पनि थियो के गर्नु।
ल त्यहाँ चाहिँ अब दुईटा मात्रै थियो, दुईटा मात्रै थियो। त्यहाँ के छ भने नेपाल सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रही रहँदै भन्ने छ कि रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने एउटै बुँदा हो। यो चाहिँ त्यो संविधानमा एउटै बुँदा छ होइन। तर अब यसलाई चाहिँ यहाँहरूले एउटालाई तिनवटा बुँदा बनाएर चाहिँ लेख्नुभयो भने त्यो राम्रो हुन्छ। अनि विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक यस्तो भने होला त्यहाँ चाहिँ विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेको हुन्छ। यो चाहिँ यहाँले ठ्याक्कै यति सबै कुरा समेट्नु भएको छ। दुईटा बुँदासँग मतलब भएन, दुईटा मात्रै बुँदामा लेखे पनि हुन्छ है। 51 डको चाहिँ उपधारा 1 र 2 नै गरेर लेख्नुभयो भनेदेखि पनि यसमा 3 नम्बरसम्म आउन सक्छ। यसरी ठ्याक्कै मिलाउनु भयो भनेदेखि, किनकि धेरैले बिगारेको पनि हुन्छ। यो ठ्याक्कै यो क्वेसनमा चाहिँ लेख्नेलाई चाहिँ 3 नम्बरसम्म दिन सक्छ, नत्र 2.75 नम्बरसम्म दिन सक्छ र ठिकै ठिकै दुईटासम्म लेखेकोलाई पनि यसमा 1.5 नम्बरसम्म चाहिँ आउन सक्छ। म यसमा गइनँ। अब म 8 नम्बरमा समावेशीकरण भनेको के हो, समावेशीकरणका सकारात्मक पक्षहरूमाथि प्रकाश पार्नुहोस्। यो त के भनिराख्नु पर्यो र होइन, यो त सबैले राम्रो लेख्नुभयो होला है।
यो पर्दैन सर, अगाडि जाउँ सर।
अब यो मानव अधिकारलाई परिभाषित गर्नुहोस्। यो यहाँ अस्ति पनि कसले सोध्नु भएको थियो, यो खासमा चाहिँ यो 2075 सालमा शाखा अधिकृतलाई सोधेको क्वेसन हो है। त्यो 10 नम्बरमा सोधेको थियो 2075मा शाखा अधिकृत। त्यो भएर क्वेसन चाहिँ सबै हेर्दा फाइदै हुन्छ। शाखा अधिकृतलाई 10 नम्बरमा सोधेको क्वेसन हो है, 10 नम्बरमा सोधेको थियो। गत साल पनि शाखा अधिकृतलाई पढाउँदाखेरि ठ्याक्कै याद गरेको थिएँ। मानव अधिकारलाई परिभाषित गर्नुहोस्, नम्बर यहाँ पनि बाँड्दैन, यो 1 + 4 नै यो पनि। नेपालको सन्दर्भमा विकास र मानवाधिकार बीचको सम्बन्ध के लाउनुहोस् भन्यो, कसैले भन्नुहोस् यसमा के लेख्नुभयो?
यसमा त्यही लेखियो सर, विकास र
अन्तर सम्बन्ध लेखिएको सर।
के लेख्नुभयो?
मानवाधिकार। मैले त सुरुवात कसरी गरेँ भने सर, विकास को अवसर पाउनु, विकास भनेको छनौटको अवसर पाउनु हो, छनौटको अवसर पाउनु पनि मानवाधिकार हो भनेर त्यसरी सुरु गरेँ।
के भयो?
सो मैले
मानवलाई केन्द्रबिन्दुमा राखेर गरेको विकास मानव विकास हो।
पन्जागोल भयो बिचमा कतै मिल्यो कतै मिल्यो।
मानव अधिकारको प्रत्याभूति भएन भने विकासको प्रभावकारी हुँदैन। त्यसैले मानव अधिकार बिनाको विकास लङ्गडो र विकास बिनाको मानव अधिकार जस्तै हुन्छ भने मिलाएको कि छैन?
मिल्यो।
विकासको उपकरणको रूपमा मानव अधिकारलाई लिइन्छ।
मैले पनि त्यस्तै त्यस्तै लेखेको छु सर, दुईटालाई जोडेर।
सबभन्दा पहिले त यसैले के ख्याल गर्नु पर्यो भनेदेखि मानव अधिकार भनेको त्यो सोधिहाल्यो परिभाषा, यो त लेख्नुभयो होला मानवलाई चाहिँ, अन्त परिभाषा लेखिहाल्नुभयो। अब मानव अधिकार र यो विकास बिचको अन्तर सम्बन्ध भन्यो होइन, एकले अर्कोलाई कसरी सहयोग गर्छ भनेको हो यसमा चाहिँ। केही बुँदा यहाँहरूको सुनौँ।
मानव अधिकार भएको, मानव अधिकार सम्वर्धन भएको विकासले मानव विकासलाई सौन्दर्य बनाउँछ भनेर लेखेको छ।
ठिक छ, राम्रो छ। यसमा सबभन्दा राम्रो त अझ यहाँले यसरी चित्र बनाउन सक्नुभयो भनेदेखि मैले चित्रमै देखिएको छ है, म एकचोटि देखाइदिन्छु। यो चाहिँ यहाँले धेरैले बिगार्नु भएको हुनाले। मानव अधिकार कता हरायो? ए मानव अधिकार यहाँ थियो है। मैले यसलाई चित्र भने परिभाषा लेखिहाल्नुभयो, चित्र भने मैले यसलाई एकछिन यता सारेँ है, यहाँहरूको बुँदा पनि ठिकै लेख्नु भएको रहेछ यहाँहरूले, किनकि मैले सम्बन्धका कुरा धेरै अभ्यास गराएको क्वेसन हो है, तर त्यहाँ चाहिँ अब कति सम्झ्यो के गर्यो भन्ने कुरा अस्ति केशवजी अलिक साथीहरू सोध्नु पनि भएको थियो यो पाठ पढाउँदाखेरि, सर यो विकास र मानवाधिकार बिच सम्बन्ध आयो भने कसरी लेख्ने भन्नुभएको थियो। मैले यहाँलाई भनेको पनि थिएँ, तर नोटमै त समावेश गरेको थिएन होइन। केही कुरा यसलाई चाहिँ यहाँहरूले चित्र बनाउनु भए पनि हुन्थ्यो। विकास र मानवाधिकारको कुरो चाहिँ यहाँहरूले यो डाइरेक्ट सम्बन्ध हो होइन, यतातिर विकास कसरी बनाउनु भयो चित्र,
सर बनाएको छु सर, यो समानुपातिक हुन्छ भनेर।
गजब गर्नुपर्छ त, यस्तै गरे पनि हुन्छ है।
त्यो चित्र बनाउने त सोचाइ पनि आएन मेरो त।
मैले मौका परेसम्म यो सम्बन्धमा मौका परेसम्म लेखिहाल्नु होला भनेको थिएँ होइन, विकास र मानवाधिकारको कुरा। ल ठिक छ, यो चित्र नबनाए पनि केही फरक परेन, अरू कुरा लिएर लेख्न सक्नुहुन्छ। यहाँले केही थप्नु होला, मैले केही लेखेका बुँदाहरूमा चाहिँ यहाँले केही अलिकति थप्नु होला, फेरि समानता नलेख्नु होला। यहाँले उही समानताको चित्र बनाएर त्यो एउटा बुँदा चाहिँ हुन्छ फेरि है। यहाँले मैले अघि पनि भने समानता र सम्बन्ध भनेको फरक हो, त्यही सम्बन्धभित्र एउटा बुँदा चाहिँ है। यहाँले फेरि अन्तर सम्बन्ध सम्बन्ध भनेको चाहिँ अलिकति अन्तर सम्बन्धभन्दा सम्बन्ध विरत हो होइन। अन्तर सम्बन्ध भनेको एकले अर्कोलाई चाहिँ कसरी चाहिँ प्रभावित गरेको छ भन्ने कुरा हो। सम्बन्ध भनेको प्रभावित गर्ने कुराको साथसाथै त्योभन्दा बाहेक के समानताको पनि एउटा बुँदा चाहिँ हुनसक्छ है। सम्बन्धभित्रमा चाहिँ यी दुवैमा समानता हुन्छ भने एउटा बुँदा चाहिँ हुनसक्छ, तर समानताको मात्रै 8-10वटा बुँदा बनाएर त्यसै समानताको चित्र बनाएर चाहिँ गरेर चाहिँ मैले चाहिँ ए गजब गरेँ भन्ने चाहिँ यहाँहरूले त्यो चाहिँ नठान्नु होला। मैले अलिकति देखाएँ यो यसरी है। विकासको परिभाषा माथि नलेखेको कुरा मैले चाहिँ लेखेँ, तर विकासको परिभाषा लेख्नु पर्दैन होला होइन। तर माथि मानवाधिकारको लेख्दै विकासको पनि लेख्ने हो भनेदेखि अलिकति मैले चाहिँ यसमा लेख्ने ठाउँ यहाँ कुनै बेला चाहिँ यो लेख्ने उत्तरको कच्चा पदार्थ कम छ भनेदेखि यसरी पनि अलिकति यहाँहरूले भोल्युम पुर्याउनलाई त्यो गर्न सक्नुहुन्छ। आर्थिक, भौतिक, सामाजिक, राजनीतिक रूपमा भएको सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। सोझो रूपमा चाहिँ विकास भनेको के हो भनेदेखि यी विभिन्न सूचकहरूमा है, भौतिक भनेको सडकदेखि पुलदेखि लगाएर हाम्रो भौतिक पूर्वाधारकै कुरा गरेको, यसमा चाहिँ सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। सानो भयो होला अझै अलिक ठुलो बनाऊ। जस्तो पनि उदाहरण भने के यो विकास हुनु भनेको आर्थिक भनेको चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी बढ्नु, गरिबी घट्नु, भौतिक पूर्वाधार भनेपछि पुल पुलेसाहरू बन्नु, सडक बन्नु है, सडक पूर्वाधार निर्माण हुनु, साक्षरता बढ्नु, अपेक्षित आयु बढ्नु, त्यसपछि लोकतन्त्रको चाहिँ अब लोकतान्त्रिक प्रणालीको विकास हुनु, यो चाहिँ विकास भए। यहाँ सोधे के भनेदेखि मानव अधिकार र विकास बिचको कस्तो सम्बन्ध छ त्यो अन्तर पनि नलेखौँ, सम्बन्ध मात्रै लेखौँ, किनकि परीक्षामा सम्बन्ध मात्रै भनेको छ, जे सोधेको छ त्यही लेख्ने हो कुरा उयो भए तापनि। यो के भने भनेदेखि मैले एउटा बुँदा, खास गरी मैले लेख्ने बुँदा चाहिँ यो भन्छु मैले सधैँ, यो मैले यहाँहरूलाई सायद भने कि भनेन, के भनिन्छ भनेदेखि डेभलपमेन्ट, मैले इङ्ग्लिस शब्द लेखेँ है, अब माफ गर्नु होला, यसलाई यहाँले मिलाएर लेख्नु होला। Development without human rights is inhuman भनेर बुझ्नुहुन्छ? ह्युमन भनेको हो अमानवीय।
अमानवीय भनेको होला नि।
ल ठिक छ, मैले यति मात्र लेखिदिएँ, अमानवीय, अमानवीय, अमानवीय,
त्यो मैले पढेको पनि थिएँ कि सर, तर एक्जाम हलमा चाहिँ यादै भएन भने।
ठिक छ। त्यो पढेपछि त्यही याद नभए पनि भाव आइहाल्छ कि कुरो बुझ्नुभएको रहेछ भन्ने कुरा हुन्छ, बुझ्दा चाहिँ मिलिहाल्छ त्यस्तो भएपछि होइन। Development without human rights is inhuman भनेको यो मानव अधिकारलाई व्यवस्था गरेर मानव अधिकार बिनाको विकास भनेको एकदम अमानवीय हुन्छ।
मात्रै मिल्यो मिलेन।
And human rights without development is impossible. र फेरि के भन्यो भनेदेखि विकास बिना चाहिँ मानव अधिकार सम्भव छैन भनेको दुईटाको अन्तर सम्बन्धको कुरा गर्दा चित्र बनाउनु भएन भनेदेखि चाहिँ डेभलपमेन्ट विदाउट ह्युमन नेपालीमा लेख्नु भए पनि हुन्छ, भनेको मानव अधिकार बिनाको विकास चाहिँ अमानवीय हुन्छ र विकास बिना फेरि मानव अधिकार सम्भव छैन भनेर लेख्नु भएपछि हुन्थ्यो। त्यसपछि मैले अर्को बुँदा लेखेँ, यो बुँदैबाट लेख्ने यो चाहिँ विकासको लक्ष्य भनेको के हो भनेदेखि हामी जति कुरा गर्छौँ विकासको लक्ष्य भनेको मानव अधिकारको, मानव अधिकार भनेको माथि लेखिहाल्नुभयो, मानव अधिकार भनेको मानवलाई आधारभूत आवश्यकताहरू घाँस मास कपास शिक्षा स्वास्थ्य सरसफाइ यिनीहरूको यी आवश्यकताहरूको परिपूर्ति सुनिश्चित हुनु भनेको मानव अधिकार हो। यो स्वतन्त्रता हुने बोल्न पाउनेदेखि लगाएर जो मानव अधिकार भन्ने बित्तिकै त यहाँहरूले चाहिँ बुझ्नुहुन्छ। अब कमसेकम हाम्रो मौलिक हक जुन भनेको छ त्यही मात्रै सम्झनु भए पनि हुन्छ। भनेको विकासको लक्ष्य हामीले गरिबी निवारण गर्ने भने पनि अथवा यो सडक पूर्वाधार बनाउने भने पनि मानवको यो चोइसहरूलाई अभिवृद्धि गर्नको लागि हो। विकासको लक्ष्य भनेको के हो भनेदेखि मानव अधिकार हो है। विकासको लक्ष्य के हो भनेदेखि हाम्रो जति पनि विकास गर्छौँ लक्ष्य भनेको मानव अधिकार हो भने मानव अधिकार फेरि के हो भनेदेखि मानव अधिकार प्राप्त गर्ने साधन के हो भनेदेखि फेरि विकास हो। भने विकास भनेको एउटा मानव अधिकार प्राप्त गर्ने साधन हो र विकासको अन्तिम लक्ष्य भनेको मान्छेको चाहिँ मानव अधिकारको परिपूर्ति गर्ने भनेको उसका सबै आवश्यकताहरू चाहिँ पुरा गरिदिने भन्ने हो विकासको। यो लेख्न सक्नुहुन्छ। विकास बिना मानव अधिकार सम्भव छैन, माथि पनि भन्यो, विकास बिना मानव अधिकार सम्भव छैन र मानव अधिकार बिनाको विकास के हुन सक्दैन भने दिगो हुन सक्दैन। तसर्थ दुवैले एकअर्कालाई मजबुत बनाउँछन्। भन्न खोजेको कुरा के भनेदेखि विकास गर्ने नाममा चाहिँ कुनै बस्तीमा भएको पुरै ती बस्तीहरूलाई जबरजस्ती हटाएर त्यहाँ चाहिँ हामी पार्क बनाउँ अथवा त्यहाँ चाहिँ रङशाला बनाउँ अथवा त्यहाँ केही उद्योगै बनायौँ भनेदेखि पनि अब त्यसले त्यो विकास टिकाउ हुँदैन, त्यसले द्वन्द्व सिर्जना गर्छ। त्यसो भएको हुनाले खासमा चाहिँ विकास बिना मानव अधिकार सम्भव छैन। मानव अधिकारलाई ख्याल नगरेर हामी एकतर्फी विकास गरियौँ भनेदेखि त्यो विकास चाहिँ क्षणिक हुन्छ, दिगो विकास हुन सक्दैन भन्ने कुरा गरे। विकास मानव अधिकारको आधार हो, जग भनेको चाहिँ विकास हो। जस्तो मैले उदाहरण दिएँ, शिक्षा, रोजगारी, स्वास्थ्य आदि जस्ता मानव अधिकार सुनिश्चित गर्न चाहिँ विकास आवश्यक पर्छ। शिक्षा पाउनु, रोजगारी पाउनु, स्वास्थ्य पाउनु, यो जति पनि उदाहरण दिन सक्नुहुन्छ, यो पाउनु भनेको चाहिँ उसको हाम्रो त अब संविधानमा मौलिक हकमा भएको कुरालाई मात्रै सम्झिनु भए पनि हुन्छ भन्ने कुरा गरे, सामाजिक सुरक्षा कुरा गरे। यो पाउनु भनेको के हो भनेदेखि उसको चाहिँ मानव अधिकार हो होइन। विकास चाहिँ मानव अधिकारको आधार हो। शिक्षा, स्वास्थ्य आदि चाहिँ जस्ता मानव अधिकार सुनिश्चित गरेर त विकास हुनु पर्यो। विकास हुनु पर्यो भनेको जीएनआई पर क्यापिटल बढ्नु पर्यो, जिडिपी बढ्नु पर्यो, गरिबी निवारण हुनु पर्यो, अनि त्यस्तै गरेर उद्योग धन्दाको विकास हुनु पर्यो, रोजगारीको के हुनु पर्यो भनेदेखि अवसर सृजना हुनु पर्यो हो। त्यसो भएको हुनाले यो लेख्न सक्नुहुन्छ। विकास बिनाको अधिकार त अपाङ्ग नै हुन्छ। जब मानिसहरू रोग, भोग, अशिक्षा, बेरोजगारले ग्रस्त हुन्छन् तब उनीहरूको अभिव्यक्ति स्वतन्त्रता, सहभागिता जस्ता अधिकारहरू केवल कागजमा मात्रै सीमित हुन्छन्। र दुवैलाई अगाडि बढाउनको लागि शिक्षा, सचेतना आवश्यक पर्छ। समानता कुरा पनि गर्न सक्नुहुन्छ र मैले चित्रमा यसरी देखाउन सकिन्छ भन्ने कुरा गरेँ। यसमा यही आधारमा यहाँले अरू पनि केही बुँदा थप्न सक्नुहुन्छ, तर अर्थ परिभाषा पनि भयो। लामा लामा बुँदा भएको हुनाले चारवटा बुँदा भए पर्फेक्ट हुने हो, तर मैले अलिकति एक दुईवटा बुँदा बढी नै लेखेको छु। यो तरिकाले लेख्नुपर्ने थियो यसमा। तर मलाई लाग्छ यहाँहरूको कुरा सुन्दाखेरि करिब करिब मिलेकै छ जस्तो लाग्यो। यसको साह्रै ठ्याक्कै यही लेख्नुपर्ने होइन, यहाँले लेख्नुपर्ने कुरा के हो भनेदेखि हामीले जति पनि विकास गर्छौँ त्यो विकासको लक्ष्य के हो भनेदेखि यो मानव अधिकारलाई हामीले एकदम पूर्ण रूपमा प्रत्याभूति गर्नको लागि हो होइन। त्यसो भएको हुनाले मानव अधिकारको प्रत्याभूतिको लागि विकास आवश्यक पर्छ। विकास भनेको एउटा चाहिँ साध्य भयो, के साधन भयो होइन, साधन भयो। र मानव अधिकार भनेको के भयो, लक्ष्य भयो। एकले अर्कोलाई चाहिँ सहयोग गर्छ कि मजबुत बनाउँछ, एकको अभावमा चाहिँ अर्को चाहिँ प्रभावकारी हुन सक्दैन होइन। जस्तो मानव अधिकार बिनाको विकास चाहिँ क्षणिक हुन्छ, दिगो हुन सक्दैन भन्ने किसिमले यो तरिकाले यहाँहरूले यही लेख्नुपर्छ भन्ने होइन है। यो पनि मौलिक ढङ्गले लेख्ने कुरा हो। मलाई लाग्छ यहाँले लेख्नुभएको होला, किनकि मैले सम्बन्धको कुरामा धेरै अभ्यास गराएको क्वेसन पनि हो। ठ्याक्कै यही प्रश्नमा त कति गरेर थाहा छैन, तर गराएको म अलिक छिटो जान्छु है, म साथीहरू अलिकति आत्तिए जस्तो लाग्यो। अर्को मानव अधिकारलाई भइहाल्यो। नेपालमा सूचनाको हक सुनिश्चित गर्न गरिएका कानुनी र नीतिगत व्यवस्थाको भनियो। कानुनी र नीतिगत व्यवस्था भनेको यहाँले संविधानको कुरा पनि लेख्नु पर्यो है। संविधानमै धेरै गरेको छ। यसलाई चाहिँ नबाँडेर एकमुष्ट लेख्दा पनि हुन्छ है, गाह्रो भयो भनेदेखि चाहिँ। व्यवस्थाहरू छोटकरीमा संविधानमा के छ भन्ने कुराहरू यहाँ संविधानको कुराहरू अलिअलि लेख्नु पर्यो। म यसरी गएँ, म अब धेरै टाइम हजुर।
सर, मैले त यो भित्रका त लेख्नै बिर्सेछु। संविधानमा चाहिँ धारा 27मा व्यवस्था गरेको छ सूचनाको, के अरे नागरिकले सूचना माग्ने र पाउने हक, अनि धारा 46मा उपचारको हक, अनि सूचनाको हक सम्बन्धी।
सूचनाको हक, सञ्चारको हक, ठिक छ, म गएँ, अब त्यसमा गइनँ। अब यस्तै गरेर संविधान भनेको छ सूचनाको हक सम्बन्धी, सूचनाको हक सम्बन्धी यसमा त धेरै कुरा गरेको छ होइन। सम्बन्धी
गोपनीयताको हक पनि भइहाल्यो सर यसमा त।
हो, गोपनीयता, सूचनाको हक ऐन 2064 भयो।
सञ्चार पनि।
सूचनाको हक सम्बन्धी नियमावली 2000 कति
65।
65।
65 भयो।
अनि अनि
अथवा यो भित्रको कुरा लेख्नु पर्ला है यहाँले, यो भित्रको कुरा छ जो 3-3 महिनामा स्वतः प्रकाशनको कुरो जो छ, स्वतः प्रकाशन गर्नुपर्ने कुराहरू, सूचना अधिकारी अथवा यो सिधै तल लेख्नुभयो भने सूचना अधिकारीको कुरा लेख्नुभयो भने हुन्छ, कता लेख्नुहुन्छ सूचना अधिकारीका कुराहरू होइन।
सीमाहरू,
यस्तै गरेर अरू के लेख्नु सक्नुहुन्छ सुनिश्चित गर्नको लागि
राष्ट्रिय सञ्चार
सीमाहरू, यसका सूचना प्रकाशन सीमाहरू।
सीमा, तालिमको कुरा गर्न सक्नुहुन्छ, कर्मचारीलाई तालिम दिनुपर्छ भन्ने कुराहरू होइन। यो तरिकाले चाहिँ यहाँहरूले लेख्नुपर्ने थियो है।
सर, मेरो त्यो भित्रको सबै बिर्सेछु कि लेख्दै लेखिनँ, अब के हुन्छ नि यस सूचनाको हक सम्बन्धीको।
हजुर,
पास हुन्छ अब तिमी।
यो यहाँले नागरिक सुशासन ऐन पनि लेख्न सक्नुहुन्छ, किनकि यो सूचनाको हकको मात्रै कुरा गरेन, सुशासन ऐन पनि लेख्न सक्नुहुन्छ है।
हो।
लेख्नुभयो कहिले लेख्नु भएन होला?
मैले लेखेँ सर।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन पनि लेखियो सर यसमा त।
किन त्यसमा पनि चाहिँ निश्चित समयमा सूचना सार्वजनिक गर्ने कुराहरू गरेको छन्, ठिक छ, त्यो पनि मिल्यो है।
अनि
भनेपछि लेख्न त
अनि सूचना तथा सञ्चार ए सूचना तथा प्रविधि नीति 2072 नै लेखेँ मैले चाहिँ।
भयो, त्यो पनि त्यो त झन् पर्फेक्ट भइहाल्यो। ल मलाई लाग्छ यो पनि यहाँले लेख्नुभयो, धेरै भित्रको लेख्नुपर्ने थिएन, अथवा यहाँहरूले अरू नै 5-7वटा बुँदा लेख्न सक्नुभएको छ भने भित्र नलेख्दा पनि फरक पर्दैन है। तर भित्र लेख्ने कुरा पुगेन भनेदेखि त्यो भार अनुसारले चाहिँ लेखियोस् भन्नको लागि चाहिँ अलिअलि भित्रको लेख्नुला भनेको होइन।
सर यसले त भित्रको त्यो सूचनाको हक सम्बन्धी 2064को भित्रको नि अलिकति लेख भन्ने सोधे जस्तो लाग्यो कि।
ठिक हो, छोटकरीमा उल्लेख गर्नुहोस् भने फेरि व्यवस्थाबारे छोटकरीमा उल्लेख गर्नुहोस् भन्ने कुरा अलिकति लेख्नुहोस् भन्यो होइन। तर यस्तो विषयगत प्रश्न हो होइन, विषयगतमा ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
मेरो त बिग्रियो सर पनि।
त्यो चाहिँ प्रश्न सोध्नेको भाव अनुसारले यसले यही सोध्न खोजेको होला भनेर मिलाएर लेख्नुभयो भनेदेखि यो यहाँले बुझ्नुहुन्छ। प्रश्न बनाउने एउटा हुन्छ, मोडरेसन गर्ने अर्को हुन्छ, अनि त्यो जाँच गर्ने अर्को हुन्छ होइन। यो सब्जेक्टिभ क्वेसनमा उत्तर दिएको हुँदैन क्या। सुरुमा प्रश्न बनाउने पनि उत्तर दिँदैन, त्यसपछि मोडरेसन गर्नेले पनि चाहिँ उत्तर हेरेर गर्ने होइन, त्यसपछि चेक गर्नेले पनि चाहिँ के गर्दैन भनेदेखि प्रश्न बनाउनेले के उत्तर दिएको थियो भने अब्जेक्टिभमा चाहिँ उत्तरसहित हुन्छ होइन, तर सब्जेक्टिभमा चाहिँ उत्तर बिनाको चाहिँ प्रश्न मात्रै हुन्छ। उसले के बुझ्छ फेरि चेक गर्नेले, त्यसरी हुने भएको हुनाले लेख्नु चाहिँ पर्छ है। आफ्नो लेख्ने बित्तिकै यो कानुनका कुरा है, अनि त्यस्तै गरेर कोही चाहिँ अब एकदम एक्ज्याक्ट उत्तर हुने कुरोमा चाहिँ अब फरक परेन, उही नै भयो। तर केही विषयगत कुराहरूमा चाहिँ सबैका आफ्नो बुझाइ हुने भएको हुनाले अलिकति चाहिँ यो फरक पर्न सक्छ। तर लेख्नुभएको छ भनेदेखि चाहिँ यो गलत कुरा लेख्नुभएको छैन, ठिकै कुरा लेख्नुभएको छ भनेदेखि नम्बर आउन सक्छ। अर्को मैले एकदम इन्ट्रेस्टिङ कुरा मैले यहीँ अघि पेजमा मैले उत्तर देख्दाखेरि मलाई एकछिन हाँसो पनि लाग्यो। बरु यो थाहा नभएका साथीहरूले चाहिँ बरु नलेख्दै भए हुन्थ्यो कि बिचरा यो नयाँ नयाँ तयारी गर्ने भाइ बहिनीहरूलाई बरु यो उत्तर नभइदिए भए केही हुन्थेन। गलत उत्तर भयो भनेदेखि त ठुलो पो तनाव हुन्छ त है। विद्युतीय शासनले सुशासन को एक महत्त्वपूर्ण माध्यम हो भनेको छ, खालि चाहिँ विद्युतीय शासनले चाहिँ के गर्यो भने अनलाइन सेवा दियो के गर्यो भन्ने होइन के, सुशासन कायम गर्नलाई है सुशासनको एक महत्त्वपूर्ण माध्यम हो भनेको थियो। सुशासनको लागि यसले चाहिँ कसरी सहयोग गर्यो भन्नेतिर चाहिँ जाने हो उत्तर। अघि मैले भने यसमा यहाँले जानिहाल्नुभयो। यसमा खास गरी चाहिँ भ्रष्टाचारको है, भ्रष्टाचार चाहिँ यसले रोकथाम गर्नलाई सहयोग गर्यो, सेवालाई चाहिँ एउटा विद्युतीय शासन भन्ने बित्तिकै यसले खुला र पारदर्शी बनाउनलाई सहयोग गर्यो, सेवालाई छिटो छरितो बनाउनलाई सहयोग गर्यो होइन, अनलाइन भएको हुनाले छिटो छरितो भयो भन्ने कुरा लेख्न सक्नुहुन्छ। अनि गुनासो व्यवस्थापन गर्नमा पनि विद्युतीय शासनमा सबै कुरा चाहिँ अब डिजिटली होला होइन, गुनासो व्यवस्थापनमा सहयोग गर्यो भन्ने किसिमले, सहभागिता वृद्धि गर्यो भन्ने किसिमले त्यसरी लेख्नुलाई ठिक छ।
यसमा त सर अनलाइन प्रणाली मार्फत आर्थिक अनुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका।
एकदम आर्थिक अनुशासनको कुरा गर्नु पर्यो। अनलाइन मात्रै भयो भने लेखेर भएन, अनलाइनले गर्दा आर्थिक अनुशासनलाई चाहिँ कायम गर्नलाई सहयोग पुर्यायो है, त्यसरी लेख्न सक्नुहुन्छ। यसमा म गइनँ है, लेखिहाल्नुहुन्छ। नेपालमा किन अझ यसमा भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन, भ्रष्टाचार नियन्त्रण हुन नसक्नु कारण जति पनि लेख्नुभयो होला, भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता प्रभावकारी उपाय अवलम्बन गर्नुपर्छ भनेको चाहिँ यो 10 नम्बरमा सोधेछ, ओपनै क्वेसन भयो। मैले भ्रष्टाचारको क्वेसन चाहिँ हेर्नु होला, यो जता पनि आउँछ भनेको थिएँ मैले, थर्डमा पनि आउँछ भनेको त थर्डमा आएको देखेन, सेकेन्डमा आएछ होइन। यो यहाँले लेख्नु, यसमा केही भन्नुपर्ने छैन होला है।
सर यसमा डाटा नराखिकन अगाडिको उस त पुरा हुन्न होला सर, अगाडिको पार्ट त।
नेपालमा किन अझ यसमा भ्रष्टाचार होइन, किन हुन सकेको छैन भने कारण खोजेको हो होइन। कारण खोजेको हुनाले चाहिँ किन भ्रष्टाचार, अलिकति डाटा चाहिँ हाम्रो यो 34 अङ्क र 107औं स्थानमा हामी चाहिँ अवस्था यो छ भन्ने कुरा लेखेपछि त्यो व्याख्या गर्नलाई सहिलो हुने हो। तर यो लेख्नु भएन भनेदेखि केही बिग्दैन। किन भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन भन्ने सन्दर्भमा चाहिँ हजुर
सर मैले त निष्कर्षमा लर लेखेँ यति छ भनेर।
ठिक छ, त्यो झन् राम्रो आउँछ है।
डाटा चाहिँ
निष्कर्षमा लेख्नुभयो भने झन् राम्रो आउँछ है, किनकि त्यो बिट मार्दाखेरि हुन्छ लास्टमा चाहिँ, लास्टमा लेखियो भनेदेखि नम्बर दिने बेला लेख्नुभयो क्या, अगाडि लेखेको चाहिँ नदेख्न सक्छ। नम्बर लास्टमा लेख्ने भनेको त त्यो उसले नम्बर दिने बेला हो, नम्बर दिने बेला लेखियो भनेदेखि त त्यसले त झन् फाइदै गर्छ है, बिग्रिन्न। तर भित्रको कुरा लेख्नु पऱ्यो, भित्रको कुरा केही लेखेको छैन अनि अन्तिममा चाहिँ यो डाटा मात्रै लेखेर हुँदैन फेरि है। भ्रष्टाचार नियन्त्रण किन हुन सकेको छैन भन्ने भन्नुपर्छ र पर्दैन?
परेन सर, परेन अगाडि।
ल
खासै राम्रा बुँदा भएनन् क्या मेरो यसमा।
फेरि मैले भने यहाँले अरू चाहिँ प्रश्न छोडेपछि बिग्रिन्छ, छोड्नु भएको छैन भनेदेखि चाहिँ मौलिक ढङ्गले लेख्नु भएको छ भनेदेखि चाहिँ कण्ठ गरेको कुरा चाहिँ के होला भनेदेखि ओहो कण्ठ गरेको मजाले लेख्यो भन्ने चाहिँ होला, तर नम्बर चाहिँ यहाँले कण्ठ गरेका बुँदाभन्दा यहाँले लेखेको मौलिक बुँदालाई चाहिँ इक्जामिनरले अझ नम्बर बढी दिन सक्छ क्या, हो यसले त मौलिक ढङ्गले लेखेर बुझेको लेख्दो रहेछ भन्ने त्यो इम्प्रेसन पर्न सक्छ। त्यसो भएको हुनाले कण्ठ गरेको किताबमा भएको नोटमा भएको हुबहु लेख्ने बित्तिकै त्यो राम्रो, आफूले लेख्ने बित्तिकै नराम्रो भन्ने होइन, तर लेख्न सक्नु पऱ्यो कसरी लेख्नुभयो यहाँले है। म 13 नम्बरमा गएँ। अब सङ्गठनमा सञ्चारको भूमिका त अस्ति पनि मैले यहाँलाई सङ्गठनमा सञ्चारको भूमिका भनेको अस्ति पनि परीक्षामा दिएको थिएँ। प्रभावकारी सञ्चारलाई विभिन्न विधिहरू लेख्नुहोस् भन्यो। अब प्रभावकारी सञ्चारका विधिहरूमा के लेख्नुभयो?
औपचारिक, अनौपचारिक, साङ्केतिक अनि त्यस्तै त्यस्तै।
ठिक छ, विधि तिनै हुन मिलाएर लेखिहाल्नुहुन्छ। अब
अनि त्यसको उदाहरण पनि।
गैर कर राजस्वलाई परिभाषित गर्नुहोस्, यो त मैले पहिले पनि धेरैचोटि गराएको पनि थिएँ, लेख्नुभयो यो त। एक्चुअली म देखाउँछु है त यो गैर कर राजस्वको।
लेखियो सर, लेखियो।
मैले त सर कन्फ्युज भएर अलिअलि लेखेँ, सबै लेख्न सकिनँ सर।
जस्तो मैले यहाँ चाहिँ के गरेँ भने गैर कर राजस्वलाई अहिले के सोधेको थियो, परिभाषा पनि हो के थियो अहिले क्वेसनमा?
परिभाषा थियो सर,
मैले यहाँलाई अहिले बनाएको क्वेसन चाहिँ यो हो, गैर कर राजस्वलाई
यही नै थियो सर क्वेसन त सेम।
सेम छ सर।
कुनै वस्तु सेवा वा होइन, यो क्वेसन त मैले यहीँ सारेको तर उत्तर फरक छ भनेको। गैर कर राजस्व यसका स्रोतहरू भने कुनै वस्तु सेवा वा वस्तु वा अधिकार वा लाभ प्रदान गरे बापत कुनै किसिमको उन्मुक्ति प्रदान गरे बापत लिने शुल्क वा दस्तुरलाई गैर कर राजस्व भनिन्छ।
हजुर।
यस शब्द निम्न राजस्व पर्छन् भनेर
यसमा त कानुनको उल्लङ्घन गरे बापत क्षतिपूर्ति बापत प्राप्त हुने रकम पनि भनेर ल्याउनु पर्यो।
पर्यो है। जस्तो मैले चाहिँ यहाँलाई उदाहरण भनेको थिएँ, अलिअलि उदाहरण हुने हो, उदाहरण चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो लाभ, ब्याज, लाभांश, भाडा र रोयल्टी बापत प्राप्त हुने आय, वस्तु र सेवा बिक्रीबाट प्राप्त रकम, प्रशासनिक सेवा शुल्क तथा दस्तुर जस्तो भन्ने उदाहरण लेखिदिएको। उदाहरण भएको ठाउँमा न्यायिक दस्तुर, हुलाक सेवा शुल्क, परीक्षा शुल्क, राहदानी दस्तुर, यी चाहिँ प्रशासनिक सेवा शुल्कभित्र पऱ्यो भनेको। दण्ड जरिवाना र जफत यो पनि यहाँले लेख्न सक्नुहुन्छ उदाहरण भएपछि। प्रशासनिक शुल्क, भ्रमण तथा पर्यटन, अनुदान बाहेक स्वैच्छिक हस्तान्तरण, यसमा राहत परियोजनालाई सरकार तथा अन्तर्राष्ट्रिय संस्थाबाट प्राप्त हुने भने यो यही ठ्याक्क यही लेख्नुपर्छ भन्ने त थिएन। यहाँहरू बजेट तर्जुमा दिग्दर्शनमा भएको कुरा चाहिँ यी हुन् होइन। अनि त्यस
दान उपहार चन्दा पनि त भएको सर, होइन र?
भयो, त्यो पनि भयो। यो पनि यहाँहरूले चाहिँ अब कतिले हुबहु लेख्न सक्नुभयो अथवा
मैले त सर सबै सकिनँ, अलिअलि बिच बिचमा लेखेको छु सर, जस्तो दण्ड दण्ड अनि वस्तु तथा सेवा, त्यस्तै अरू अरू अलिअलि समग्रमा आएको छ। अब के हुन्छ खै।
ठिक छ, यो पनि लेख्नुभयो। अर्को बजेट चक्रको चाहिँ यहाँले धेरै नहुनुला होइन। यहाँ चाहिँ मैले पहिले पनि भनेको थिएँ, मैले छोटो पनि दिएको थिएँ। यसमा चाहिँ तर्जुमा चक्र भनेको चित्र बनाएर राम्रो अझै है। तर्जुमा
म चित्र बनाएको छु सर चारवटा।
तर्जुमा स्वीकृति,
स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन।
कार्यान्वयन,
अनि यो तर्जुमामा चाहिँ त्यो सबै छवटा हो कि हामीले पढाएको थियौँ नि, त्यो सबै लेखेको छु।
अनुगमन कति भ्याइन्छ, धेरै भ्याइन्न होइन। चक्र भनेको के हो भनेदेखि यसरी चाहिँ तर्जुमा भन्ने बित्तिकै यसमा चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। तर्जुमा भित्र चाहिँ यो
राजस्व आय व्यय।
आधार तयार गर्ने होइन, त्यसपछि त्योभित्र चाहिँ एमटिएफका कुराहरू धेरै लेख्नु पर्ने छैन, किनकि यो चाहिँ 1 नम्बरको हो होइन, 1.25 नम्बरको, धेरै किन लेख्नु पर्ने छ र 2-3 वटा बुँदा लेख्दा हुन्छ। स्वीकृति भनेपछि लेख्नुभयो, कार्यान्वयन र मूल्याङ्कन। मूल्याङ्कन भन्ने बित्तिकै दुईवटा कुरा यहाँहरूले, एउटा चाहिँ लेखा परीक्षणका कुराहरू र अर्को प्रगति मूल्याङ्कनका कुराहरू होइन। प्रगति मूल्याङ्कन भनेको एनडिएका कुराहरू लेखे भइहाल्छ। यो भन्नुपर्ने छैन है, यो यहाँहरूले देखाउनु पर्ने पनि छैन। त्यसमा यो नोटमा छ होला, एकचोटि हेरी पनि हाल्नु छ। तर परीक्षामा कति लेख्न सक्नुभयो भन्ने एउटा कुरा हो।
सर
त्यसपछि अर्कोमा नेपालको निजामती सेवामा वृत्ति विकासलाई गरेको, यो अस्ति पनि हामीले परीक्षामा गरेकै क्वेसन हो है,
यो सहज थियो सर, यो सजिलो थियो।
यो लेख्नुभयो। अर्को सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ, यो पनि लेख्नुभयो होला है।
सङ्घ प्रदेश स्थानीय तह, गैर सरकारी सार्वजनिक संस्थान, बैङ्क।
ठिक छ।
अनि सङ्घमा चाहिँ मैले त सङ्घमा चाहिँ जिल्ला प्रशासन कार्यालयले नागरिकता दिने राहदानी वितरण भन्दै लेखेँ, हुन्छ कि हुन्न सर?
अब हुन्छ हुन्छ। जस्तो मैले चाहिँ यहाँलाई यसरी बजेट चक्रको त देखाउनु परेन,
अनि नागरिक समाजमा चाहिँ जस्तो कि परिवार नियोजन सङ्घले चाहिँ विभिन्न त्यस्तै त्यस्तै दुईटा तिनवटा उदाहरण।
मजाले मिल्यो। सेवा सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको भूमिका भन्ने कुरो यो पनि लेख्नुभयो होला, निष्कर्षमा लेखिहाल्नुभयो।
लेखियो सर यो।
अब थर्ड पेपरमा जाऊँ त एकछिन।
जाउँ सर जाउँ।
समग्रमा सेकेन्ड पेपर त राम्रै भएको देखेँ त।
सरले पढाए अनुसार लगभग 51.5 जति अनुमान गरिएको सर।
तर मेरो थर्ड बिग्रियो सर।
बापरे, ल अग्रिम बधाई।
ठिक छ,
मेरो त 40 नै हो।
सरले दिनुभएको नोट एकदम स्तरीय थियो, हामीलाई चाहिने सबै थोक थियो, तर त्यो पढेर पनि अलिक ढिलै क्लास भयो कि जस्तो भन्न पनि लाज मर्दो है। ठ्याक्क पढेको सबै याद नभएकै होला, ठ्याक्क लेख्ने एक्जामको त्यो टाइम फ्रेममा चाहिँ त्यो यादै नहुने के, पढ्न बाँकी केही पनि छैन जस्तो लाग्ने है।
ठिक हो।
तर लेख्दा चाहिँ अलि आएन सर, मलाई पनि त्यस्तै भयो, ट्याक्क पढेरै गएको थिएँ।
मैले यहाँहरूलाई भनिहालेँ नि, मुख्य कुरो त के भयो भनेदेखि यहाँहरूको अब तयारी गर्ने
अलि टाइम चाहिँ सर्टेन भयो सर।
अलि पछि पढ्न थाल्नुभयो, मैले पनि अलि ढिलो पढाएँ, कतिपयले पेजमा
टाइम सर्टेन भयो, त्यही भएर अलिक भएन।
नोटमा
मलाई फेरि
जोडेको
त कुनै कमी थिएन मजाले।
सरको सङ्गत फ्रुटफुल होला जस्तो लाग्छ मलाई फेरि यसपालि।
अनि यो छलफलकै बेलामा मैले थोरै कुरा राखेँ, अफिसरको पनि हजुरले कमान्डो क्लास लिइदिनुहुन्न र?
ठिक छ, दिँदैन, भ्याउँदैन त।
ट्राई गर्नु भ्याउनुहुन्छ भने जोइन गर्नु पर्यो।
अफिसर पनि दिँदै हुनुहुन्छ।
लाग्यो फर्स्ट पेपर पास भए, अब सेकेन्ड थर्डको कुनै प्रिपरेसन छैन, नासुले यस्तो बनाइसक्यो, त्यही पनि प्र्याक्टिस त हुन्छ नि त।
अनि क्वेसन त उयो नै त्यो नठान्नु होला फेरि, अफिसरको नासुको उयो हुन् कि उता नासुमा आएको क्वेसन जुन छ नि यही क्वेसन चाहिँ अधिकृत पनि आउँछन् फेरि। अधिकृतको मैले अघिको एउटा त्यो नासु थर्ड पेपरको मैले क्वेसनको चाहिँ केही सल्भ गरेर राखेको त हरायो त पाना त, अब कहाँ एकछिन है त,
सर, यो कोसीको लागि क्लास कहिलेदेखि सुरु भइरहेछ?
म भोलिदेखि म एकछिनमा थर्डमा छिटो जान्छु, त्यसपछि म उ गराउँछु है त यहाँहरूलाई। मैले उता लगेँ थर्डको, मैले ठिकै छ, मैले थर्डको चाहिँ क्वेसन देखाउँ भनेको है, मैले सल्भ गरेको देखाउँ अलिक छिटो हुन्छ होला भनेको, त्यो फाइलै भेटिनँ अहिले। एकचोटि मैले यहाँहरूलाई थर्ड पेपर देखाएँ है। कार्यालयमा यो क्वेसन त अस्ति मैले अभ्यास गराएको नि है, गराएर यहीँ कति छलफल गरेर यहाँहरूलाई मैले एक एक गरेर सोधेको क्वेसन पनि हो त। कार्यालयमा सङ्गठनात्मक मान्यता र मर्यादा प्रणालीको भनेर चाहिँ अस्ति पनि हामीले सोधेकै क्वेसन हो, यो गर्नुभयो होला है राम्रै
भूमिका नभएदेखि सिधै लेखेको छु जस्तो।
म चाहिँ यो पेपरमा उपस्थित भइनँ सर,
हो र।
सत्रको तयारी।
यो मान्यता र मर्यादा प्रणाली को महत्त्व प्रश्न पार्नुहोस् भनेको चाहिँ पहिले मान्यता र मर्यादाको चाहिँ यहाँले अर्थ लेख्ने हो भनेदेखि विषय परिवेशमा एक लाइनको लेख्दा हुन्छ, अथवा सिधै चाहिँ उत्तरमै जाने हो होइन। यो अस्ति यसले कोही छुटेको हुनुहुन्छ भनेदेखि यो हामीले अघिल्लो मैले 2-3 दिन अगाडि सेयर पनि गरेको थिएँ, पेजमै छ, पेजबाट हेर्नु होला है, यसको डिटेलमै छ, त्यहाँ पेजमै छ, यसमा म गइनँ। अभिलेख व्यवस्थापन सूचना प्रविधिको प्रयोगलाई कसरी, अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगलाई कसरी व्यवस्थित रूपमा के अरे प्रभावकारी रूपमा व्यवस्थित गर्न सकिन्छ लेख्नुहोस् भन्यो। के भनेको यसले
यो त मैले बुझ्दै नबुझेर के हो के लेखेको छु सर।
हो र? अभिलेख व्यवस्थापनमा IT भन्यो, अझ आइसिटी पनि भन्यो न, आइटीको प्रयोगलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्यो।
यो म त कम्प्युटरमा राखेर
ठिक छ, एउटा त्यो कम्प्युटर नै हो, एउटा चाहिँ कम्प्युटर हो, ठिक छ, कम्प्युटराइज PUTER computerisation RIZD।
सुरुमा यो लेखेँ, अनि खासै राम्रो भएको छैन सर यो मेरो।
माइक्रोफिल्महरू बनाउने, कम्प्युटरमा गरेर राख्ने,
मैले भनेको थिएँ नि त, यो कम्प्युटराइजेसन हुन्छ, त्यसपछि माइक्रो फिल्मिङ हुन्छ, माइक्रो FIL,
डिस्कहरूमा राख्ने,
पेपरलेस त्यस्तै।
अरू
देखियो।
सफ्टवेयर पनि प्रयोग गर्न सक्यो,
कसरी गरिन्छ भन्ने नै होला व्यवस्थित बनाउने भनेको पनि।
सफ्टवेयरको पनि प्रयोग गर्न सक्यो, डकुमेन्टेसन हुन्थ्यो त्यो audio video,
Data recovery center.
ठिक छ, तिनै कुरा हुन्। यसलाई पनि मौलिक ढङ्गले 5 वर्षमा बुँदा लेखेपछि हुन्थ्यो होइन। अलिकति यो गाह्रै क्वेसन जस्तो पनि हो, त्यति धेरै बुँदा लेख्न सकिने चाहिँ होइन, तर यहाँले मुख्य कुरो भनेको चाहिँ हामीले के गर्ने हो भनेदेखि कम्प्युटराइजेसन भनेको सबै चाहिँ अभिलेखलाई चाहिँ कम्प्युटराइज गर्ने, अनि त्यसपछि यो माइक्रो फिल्मिङ गर्ने, अडियो भिडियो रेकर्डिङ गर्ने, अथवा सफ्टवेयर बनाएर चाहिँ अब क्लाउड भन्छौँ नि हामी, सफ्टवेयरमा चाहिँ गर्ने, त्यही सूचना प्रविधिको प्रयोगको कुरा गरेको हो क्या।
खासै राम्रो भयो, सजिलो भयो भने यो क्वेसन।
अरू यो यहाँहरूको नोटमा छ, यो कहाँनिर छ भनेदेखि अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग भन्नेमा छ है, अथवा अभिलेख व्यवस्थापन आधुनिक प्रविधि भन्ने ठाउँमा चाहिँ नोट छ, क्लियरै छ। मैले त्यो 5-6वटा लेखेको छु, यी मध्येबाट चाहिँ यस्ता खालका भनेको जहाँ कम्प्युटर जोडिन्छ अथवा नयाँ टेक्नोलोजी जोडिन्छ त्यो टेक्नोलोजी जोडिने कुराहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेको हो क्या खास है। जस्तो मैले यहाँलाई उदाहरण पनि भनेको थिएँ, केन्द्रीय जस्तो यो सेन्ट्रल लाइब्रेरीमा किर्तिपुरमा चाहिँ होइन, त्यहाँको चाहिँ जो पुरानो अभिलेखहरू छ है, हस्तलिखित अभिलेखहरू छ, त्यसलाई चाहिँ डिजिटल डकुमेन्टेसनको कुराहरू गरेको थियो, डिजिटल डकुमेन्टेसनको कुराहरू, माइक्रो फिल्मिङका कुराहरू, यी कुराहरू लेख्यो, सफ्टवेयर बनाउने कुराहरू, यसरी चाहिँ यहाँले लेख्न सक्नुहुन्छ।
अब बैठक व्यवस्थापनका उद्देश्य उल्लेख गर्दै 2 नम्बर उद्देश्य लेख्नुहोस् भन्यो। प्रभावकारी बैठक व्यवस्थापनका पूर्व शर्तहरू, कति सहिलो क्वेसन।
भयो।
पूर्व शर्त भनेको कतिले बिगार्न सक्नुहुन्छ फेरि, के हो यो भनेको?
बैठक सञ्चालन गर्न चाहिने आवश्यक कुराहरू।
स्रोत साधन अनि अब दुई वा दुईभन्दा बढी व्यक्ति अनि के का लागि हो भन्ने त्यस्तो त्यस्तो लेखेँ सर मैले त।
एउटा मैले चाहिँ त्यो के भनेको थिएँ भनेदेखि पहिले यसमा तयारी भनेको थिएँ, एजेन्डा तयार गर्न पर्यो, अनि स्थान चाहिहाल्यो के यो, त्यसपछि आमन्त्रण सहभागीलाई आमन्त्रण गर्न पर्यो होइन, सहभागी छनौट
योजना, एजेन्डा, समय,
स्थान, मिति, समय तोक्न पर्यो।
आमन्त्रण, ठिक छ, यो पनि
समय तोक्न पर्यो।
आमन्त्रण गराउनु पर्यो।
ठिक छ, यो पनि राम्रै लेख्नु भएको रहेछ। जिन्सी सामानको अभिलेख किन राखिन्छ, यसको महत्त्व सोधेको, प्रभावकारी बनाउने उपायहरू, यो पनि सजिलो क्वेसन रहेछ। सार्वजनिक सेवा प्रवाहमा गुनासोको प्रमुख कारणहरू, यो त हामीले धेरै चर्चा गऱ्यौँ। या गुनासोको प्रमुख कारणहरू के के हुन्, यस्ता गुनासो कम गर्दै लैजान कार्यालय प्रमुखले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्यो। यसमा चाहिँ गुनासो किन गर्छन्, सार्वजनिक सेवा प्रवाह सेवा गराएको गुनासोको कारण सोधेको के, गुनासो व्यवस्थापन होइन कि, किन गुनासो गर्छन् मान्छेले?
गुनासो मैले चाहिँ सर यसमा ढिला सुस्ती भयो, सेवा प्रवाहमा ढिला सुस्ती भयो।
ढिला सुस्ती,
अनि त्यो सेवा प्रदायकले चाहिँ खासै सेवा गराइलाई वास्ता नै गर्दैनन् नि त। अनि उजुरी पेटिकामा यदि कसैले लगेर उजुरी त्यहाँ राखे पनि त्यो चाहिँ ती 3 दिनमा खोलेर हेरिँदैन, अनि त्यसको लागि त्यो पनि गुनासो भयो। त्यस्तो त्यस्तो भयो कि भएन सर?
सार्वजनिक बडापत्र अनुसार कार्य नहुनु।
हो, गुनासो मान्छेले किन राख्छन् भन्ने कुरो एउटा के हो भनेदेखि, गुनासो किन राख्छन् भनेदेखि यहाँ राम्रो हुनुभयो, एउटा चाहिँ बडापत्रमा उल्लेख भए अनुसार सेवा प्रवाह भएन भनेदेखि चाहिँ गुनासो राख्छन्। सेवा प्रवाहमा त्यही अथवा त्यसरी नभएर चाहिँ ढिला सुस्ती भयो भने गुनासो राख्छन्, अथवा अनियमितता भ्रष्टाचार भयो भने गुनासो राख्छन् होइन। र सेवाग्राहीप्रति एउटा राम्रो व्यवहार भएर बढी चाहिँ अहिले गुनासो राख्ने कुरा के हो भनेदेखि यो कर्मचारीहरूले राम्रो रेस्पोन्स गरेन होइन, भनेपछि राम्रो रेस्पोन्स गरेन भनेदेखि गुनासो राख्छन् होइन। यी चाहिँ कारण भए। अब गुनासो व्यवस्थापन गर्नको लागि कार्यालय प्रमुखले के कुरामा ध्यान दिनुपर्छ भनेदेखि त्यही कानुनमै छ नि, यो गुनासो अधिकारी तोक्नु पर्यो, गुनासो अधिकारीलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ तालिम दिनु पर्यो, अनि कानुन अनुसारले गुनासो पेटिका खोल्नु पर्यो र खोलिसकेर के गर्नु पर्यो भनेदेखि गुनासोको सम्बोधन गरेर चाहिँ सम्बन्धितलाई चाहिँ जानकारी दिनु पर्यो।
सर
अझ भन्नु सक्नुहुन्छ यसमा जनसम्पर्क व्यवस्थापन थियो, पब्लिक रिलेसन म्यानेजमेन्टलाई प्रभावकारी बनाउनु पर्यो। यसरी चाहिँ 3 नम्बरको थियो, 6वटासम्म मात्रै बुँदा लेख्ने हो, न कि यहाँले चाहिँ म देख्छु 3 नम्बरमा सोधेको हुन्छ, लेख्नु भएको हुन्छ, उही 15वटा बुँदा लेखेको पनि देख्छु मैले। त्यो त बुझाउनलाई मात्रै होला, लेख्नु पर्दैन। बढीमा 6वटा है, बढीमा चाहिँ 6वटा, यसको 6, बढीमा 6 बुँदा लेख्ने, यसको बढीमा 4 बुँदा है, 4 बुँदा, 4 प्लस 6 भन्दा बढी बुँदा त लेख्ने नै होइन है। जानेको छ भन्दैमा यसले मात्र लेखेर के गर्ने, यहाँलाई लाग्छ होला फेरि कोहीलाई ए यो त जान्नेको छ, धेरै लेखौँ, धेरै लेख्ने यसमा धेरै नम्बर आउँछ होला भन्ने हुन्छ होला, त्यो हुँदैन है फेरि। यसैमा चाहिँ कोहीले चाहिँ लेख्यो 20वटा बुँदा लेख्ने बित्तिकै एक्जामिनरलाई के हुन्छ भने यो पास हुने विद्यार्थी हुँदै होइन, यो महामूर्ख केही लोकसेवाको परीक्षा प्रणालीले नबुझेको चाहिँ यो रहेछ भनेर चाहिँ यसले नम्बरै दिन्न छन्। यो फेल हुने विद्यार्थी हो भनेर फेल सुरुमै चाहिँ यसमा 20वटा बुँदा जसले लेख्यो नि, ए यो त फेलको क्याटेगोरीमा थन्कायो होला है, नम्बर दिन्न। त्यसो भएको हुनाले ठिक्क चाहिँ कति चाहिँ भारमा सोधेको छ त्यो अनुसार मिलाएर लेखेपछि मात्रै ठिक्क नम्बर पाइने हो है। यो कुरामा ख्याल गर्नु होला। यहाँले धेरै नचाहिने बुँदा लेख्नु भएको छैन होला भन्ने लाग्छ। त्यसपछि अर्को अधिकार प्रत्यार्जनको औचित्य प्रकाश पार्नुहोस्। अधिकार प्रत्यार्जनको फाइदाको सोध्यो, यसमा औचित्य भनेको फाइदाको कुराबाट यो लेख्नु होला यहाँले है। नेपालको सार्वजनिक प्रशासनमा अधिकार प्रत्यार्जनको अभ्यास अपेक्षित रूपमा प्रभावकारी, खोइ 10 नम्बर सोधेछ है, अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको हो किन भन्दा है, कहाँ भनेको किन हुन नसकेको भनेको छ, सही छ यो पनि। किन हुन सकेन भनेदेखि अधिकार प्रत्यार्जनको अभ्यास चाहिँ किन प्रभावकारी भएन भन्ने सन्दर्भमा यो पनि मौलिक ढङ्गले लेख्ने थियो। आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। अधिकार प्रत्यार्जनलाई बढी प्रभावकारी बनाउन कुन कुन पक्षमा ध्यान दिनु पर्ला वर्णन गर्नुहोस् भनेको थियो। यो पनि सायद भन्नु पर्दैन होला है,
सर त्यो औचित्यलाई म त महत्त्वको जसरी लेखेँ।
यो त्यही हो, औचित्य भनेको महत्त्व हो,
सर थोरै हल्का एक्सप्लेन गरिदिनु न यो।
महत्त्व लेखि नै हाल्नुभयो। अब नेपालमा चाहिँ अधिकार प्रत्यार्जनको अभ्यास चाहिँ अपेक्षित रूपमा हुन किन सकेन भनेदेखि एउटा चाहिँ अधिकार जसलाई प्रत्यार्जन गरिएको थियो, प्रत्यार्जन गरेको अधिकार चाहिँ अभ्यास गर्नको लागि उसमा क्षमता भएन क्या, एउटा चाहिँ क्षमतै छैन होइन। अर्को चाहिँ अधिकार प्रत्यार्जन गर्ने र अधिकार चाहिँ जसलाई प्रत्यार्जन गरिन्छ लिनेको बिचमा, दिने र लिनेको बिचमा विश्वासै छैन। अधिकार दियो भनेदेखि त मेरो चाहिँ अधिकार सबै गइहाल्छ, उसैले गर्छ, आफ्नो चाहिँ जो भ्यालु हुन्छ नि भ्यालु घट्छ भन्ने एउटा त्यो किसिमको परम्परागत जो मानसिकता छ त्यो छ होइन। त्यसपछि अधिकार यो प्रत्यार्जनको सम्बन्धमा चाहिँ है हामी कहाँ चाहिँ यो प्रश्न चाहिँ केही कानुनहरूमा चाहिँ केही गर्यो, तर अधिकार प्रत्यार्जन चाहिँ गर्नै पर्ने चाहिँ बाध्यकारी व्यवस्था पनि छैन, गरे पनि हुने नगरे पनि हुने भन्ने व्यवस्था गरिएको छ होइन। यस्तै गरेर अधिकार प्रत्यार्जित अधिकारको सही ढङ्गले अभ्यास गरिएको सही छैन भन्ने कुराहरूमा चाहिँ यो अनुगमन मूल्याङ्कन गर्ने, फिडब्याक दिने त्यो प्रणाली पनि छैन। समग्रमा यिनै स्रोत साधनको कुरा पनि गर्न सक्नुहुन्छ। र निष्कर्षमा के हो भनेदेखि प्रत्यार्जन गर्ने र लिने र अधिकार दिने र लिनेको बिच विश्वासको सङ्कट छ र त्यसपछि अधिकार लिनेले चाहिँ त्यसलाई राम्रोसँग के नगर्ने, अभ्यास नगर्ने होइन, उसको क्षमतै नभएर पनि होला होइन, अथवा उसको चाहिँ अब विभिन्न चाहिँ कारण हुन सक्छन्, दृश्य अदृश्य कारणहरूले गर्दा त्यो काम गर्दैन भन्ने कुरा लेख्नुपर्छ। अनि अझ प्रभावकारी बनाउन कुन कुन पक्षमा ध्यान दिने भन्यो भनेदेखि चाहिँ यहाँहरूले एउटा चाहिँ क्षमता विकासका कुराहरूमा ध्यान दिनु पर्यो। अर्को बिचमा चाहिँ एउटा यो हामी जो समन्वयका कुराहरू होइन, सहकार्यका कुराहरू, विश्वासको वातावरण कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने कुराहरूमा लेख्ने हो। नम्बर धेरै रहेछ, 3.5 3.5 नम्बरको रहेछ। यही राम्रो भन्नुभयो। गलत मनसायले यो प्रत्यार्जन गर्ने छ भनेको राम्रो कुराहरू चाहिँ आफूलाई चाहिँ फाइदा हुने कुरोमा चाहिँ प्रत्यार्जन नगर्ने, आफूलाई चाहिँ त्यो फाइदा नहुने खालको एकदम झिना मसिना कुराहरू मात्रै प्रत्यायन गरे जस्तो गरेर देखाउने त्यो कुराहरू छ भनेर लेख्न सक्नुहुन्छ। यही हो लेख्नेहरूले मौलिक ढङ्गले।
तर यसमा चाहिँ मैले माथिल्लो निकायले चाहिँ तल्लो तहका कर्मचारीहरूको क्षमता योग्यता अनुसार चाहिँ त्यो बुझेर काम गर्न चाहिँ नदिनु भन्दै त्यस्तै त्यस्तै लेखेको छु कि।
हजुर ठिक छ, ठिक छ।
के भयो?
एकदम यहाँहरू क्वेसन चाहिँ धेरै जसो चाहिँ मौलिक ढङ्गले लेख्ने खालको क्वेसन आएको छ कि त्यो भएको हुनाले अलिकति कण्ठ पनि गरेको र मौलिक ढङ्गले लेख्ने बानी परेकोलाई त एकदम एक्सिलेन्ट हुने भयो। तर मौलिक ढङ्गले लेख्ने फिटिक्कै बानी नभएको, जे कुरा पनि उही कण्ठ मात्रै गरेर लेख्ने बानी परेकोलाई त बिजोगै हुन्छ त फेरि, किनकि हरेक क्वेसनमा काहीँ न काहीँ घुमाइराखेको छ क्या, मौलिक ढङ्गले लेख्ने खालका कुराहरू जोडेको छ है। त्यसो भएको हुनाले यहाँहरूले त्यो आफूले मौलिक ढङ्गले लेख्ने क्षमताको त विकास गर्नै पर्छ है। जस्तो कोशीका साथीहरूको जाँच बाँकी छ, खरदारको दिँदै हुनुहुन्छ भनेदेखि पनि केही कुरो चाहिँ कण्ठ पनि गर्नु पर्यो, तर कण्ठ गरेर मात्रै पुग्दो रहेछ क्या। है क्वेसन हरेक ठाउँमा चाहिँ काहीँ न काहीँ चाहिँ
सर यो कुन कुन पक्षमा ध्यान दिनु पर्ला र कुन कुन कुरोमा ध्यान दिनु पर्ला अनि एउटै हो कि अलिक फरक हुने हो सर?
यसमा चाहिँ अब खासै पक्ष भनेको चाहिँ अलिकति सकेसम्म यसलाई क्लस्टरिङ गर भनेको हो, एस्पेक्ट भनेको हो होइन। मैले यसलाई के भने भनेदेखि कुन कुन पक्षमा भन्यो भनेदेखि चाहिँ यसमा अझ प्रभावकारी बनाउन कुन कुन पक्षमा भनेको एउटा चाहिँ यो क्षमताको कुरामा गरेँ मैले, तालिमका पक्ष, एउटा पक्ष चाहिँ तालिम हुनसक्छ होइन, तालिमको लागि के गर्ने, सिपको कुरा गर्नु हुनसक्छ। अर्को चाहिँ यो कानुनी पक्ष, कानुनी पक्ष पनि लेख्न सक्नुहुन्छ होइन।
कानुनी पक्ष सर, नीतिगत पक्ष।
पक्ष भनेको यसरी छुट्याइदिने भनेको, अथवा यहाँहरूको चाहिँ पक्ष जो भनेको चाहिँ जो अविश्वास र विश्वासको वातावरण छ होइन, त्यसपछि समझदारी भन्नुहोस् अथवा विश्वासको जो पक्ष छ नि, एउटा मनोवैज्ञानिक पक्ष भन्नु पर्यो। विश्वास भनेको मनोवैज्ञानिक है, यसलाई पक्ष भन्दाखेरि चाहिँ मनोवैज्ञानिक पक्ष, यो तरिकाले चाहिँ यहाँले लेख्न सक्नुहुन्छ है। फेरि मैले फेरि पनि भने यो विषयगत हो, ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन, यहाँहरूले यसरी चाहिँ
सर यसरी पक्ष नै नसुटाइकन सरसर्ती पोइन्ट मात्रै लेखेँ नि त मैले त।
हुन्छ हुन्छ, त्यो पनि हुन्छ है, कुन कुन पक्षमा भन्नु
सर मैले नि त्यही समस्याको समाधान गरे जसरी नै लेखेँ सर।
ठिक छ, यसरी लेखिएको त राम्रो हो। पक्ष भनेको बेला चाहिँ यहाँहरूले यसरी मनोवैज्ञानिक पक्ष, कानुनी पक्ष, यस्तै गरेर यहाँहरूको चाहिँ यो क्षमताका कुराहरू, जो यो क्षमता वृद्धिको सिप क्षमताको कुराहरू यसरी लेख्नुभयो भने अझ राम्रो हो। नभएपछि सिधै लेख्नुभयो भनेदेखि अलिकति 0.25 सम्म नम्बर फरक पर्न सक्छ।
सर यो प्रभावकारी हुन नसक्नु के जस्तो अन्तिम उत्तरदायित्व चाहिँ आफैले वहन गर्न कारणले पनि हुनसक्छ कि, जस्तो कसैले काम बिगाऱ्यो भने लास्टमा वहन त आफैले गर्नुपर्छ नि त, त्यही भएर पनि हो।
नै त्यो त उत्तर के अरे प्रत्यार्जन भनेकै त्यही हो। प्रत्यार्जन भनेकै के हो भनेदेखि अधिकार चाहिँ जिम्मेवारी चाहिँ हस्तान्तरण गरे तापनि त्यसको अन्तिम चाहिँ उत्तरदायित्व जसले प्रत्यार्जन गर्छ उसैले वहन गर्नुपर्ने व्यवस्था नै के हो भने अधिकार प्रत्यार्जन हो। बरु त्यहाँ कसरी लेख्न सक्नुहुन्छ भनेदेखि अन्तिममा वहन गर्नु त पर्यो, तर वहन गर्नुपर्ने भए तापनि उसले चाहिँ त्यो जसलाई प्रत्यायन गरेको त्यसले चाहिँ सही समयमा सही तरिकाले जानकारी नै नगराउने के अधिकार दियो भनेदेखि त अधिकार मैले पाएको छु, मैले हाकिमलाई किन चाहिँ अब यो कुरा ब्रिफिङ गरेर राख्नु पर्यो, जानकारी गराउनु पर्यो भन्ने किसिमले मनोवैज्ञानिक पक्षको कुरा गरेँ, विश्वासको कुरा गरेँ, अथवा बिचमा चाहिँ एउटा यो अधिकार लिएर दिनेको बिचमा चाहिँ विश्वासको सङ्कटको कुरा गरेँ होइन, त्यो कुरा गरेको है। त्यसरी लेख्नुपर्छ। अलि अगाडि जाउँ है, किनकि टाइम धेरै छैन। अब सार्वजनिक व्यवस्थापनमा नियन्त्रणको आवश्यकता र महत्त्व, यो चाहिँ ठ्याक्कै यही टपिकै बनाएर मैले अस्ति पनि यहाँहरूले क्वेसन दिएको थिएँ। यो क्वेसन यहाँहरूले कति सम्झिनु भयो, अब यो यहाँहरूले ठिकै लेख्नुभयो होला भन्ने लाग्छ। छुट्याएर लेख्दा पनि हुन्छ, नम्बर बाँडेको छ एक मुष्ट लेखेको, मैले एक मुष्ट नम्बर दिएको थिएँ जस्तो लाग्छ, त्यसरी नै लेख्नु होला। अब समय व्यवस्था
मैले त छुट्टा छुट्टै लेखेँ सर।
त्यो त झन् राम्रो।
छुट्टा सुन्नु न, छुट्टा छुट्टै लेखेँ। अनि पहिला त आवश्यकता यता उदाहरण देखिन्छु, अनि सार्वजनिक व्यवस्थापन नियन्त्रणको आवश्यकता लेखेँ, अनि पछाडि उदाहरण देखेर चाहिँ महत्त्वमा अनि उदाहरण लेखेँ, अनि अगाडि अलिकति ठाउँ थियो, अनि त्यसमा पनि एउटा आवश्यकता नि उदाहरण।
ए यहाँ उदाहरणसहित पनि भनेको छ, मैले पनि उदाहरण देखेको थिएन, अहिले देखेँ। आवश्यकता र महत्त्व भन्ने थिएँ, उदाहरणसहित रहेछ, ठिक छ। समय व्यवस्थापन
उदाहरणमा चाहिँ जस्तो भ्रष्टाचार नहुने आचरणलाई लगेर जोडेर चाहिँ त्यस्तो लेखेँ। हुन के गर्छ सर?
ठिक छ, ठिक छ। यो लुम्बिनीको समय व्यवस्थापन भन्ने चाहिँ लुम्बिनीमा 78 सालमा सोधेको क्वेसन त यता दोहोरिया छ होइन, 78 कि 79मा सोधेको क्वेसन, लुम्बिनीमा सोधेको क्वेसन हो। यतातिर हुबहु क्वेसन चाहिँ यता दोहोरिया छ होइन। अघि एउटा चाहिँ शाखादित्यमा सोधेको यता दोहोरिया छ, त्यही यो त्यही भएर प्रश्न चाहिँ अर्कोतिर आएको क्वेसन पनि यो टपिक मिलेसम्म हेरिराख्नुपर्छ भनेको कारण त्यो हो। समय व्यवस्थापनको हजुर
उदाहरण नै छुटेछ नि त, उदाहरण नै छुटेछ पछाडि त मैले नदेखेको।
अलिअलि छुट्छ, पुरै 100% त हुँदैन त्यो त।
सर
अब अर्को कुरा के ख्याल गरेर भनेदेखि यहाँहरू चेक गर्दाखेरि मैले जति टाइट चेक गर्थेँ त्यति टाइट पनि चेक हुँदैन, त्यति टाइट चेक गरेर पनि तिनीहरू पास मार्क आउँदै आउँदैन कसैको पनि होइन।
सर
मैले त यो आन्तरिक परीक्षामा चाहिँ अलिक टाइटै चेक गर्थेँ, परीक्षामा अलिक लुज हुन्छ योभन्दा त अलिकति, किन हजुर।
सर, मैले समय व्यवस्थापनमा माथि छ नि, समय व्यवस्थापन भनेको चाहिँ लेखेँ, अनि त्यसमा चाहिँ बगेको खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन भन्ने उखानलाई लेखेँ।
राम्रो भयो, एकदम राम्रो हो, ल पर्फेक्ट भयो, यतिले मात्रै अब पास हुने गर्नु।
यो समय व्यवस्थापन लोकसेवा आयोगको परीक्षामा समय व्यवस्थापन महत्त्व भनेर लेखिदिनु भयो, प्रश्न आउनु पर्ने बल्ल।
ठिक छ। अब लोकसेवाको कार्यहरू त अस्ति यहाँहरूले नम्रताजीले भन्नुभएको थियो, यहाँहरूले चाहिँ यो चाहिँ यहाँहरूले विभिन्न तरिकाले विभिन्न ढाँचाले लेख्न सिक्नुभएको थियो, जसरी लेखे पनि हुने थियो होइन। संविधानको र खास गरी लोकसेवा आयोग ऐनको दुईटाबाट मिलाएर चाहिँ यहाँहरूले कार्यहरू 5-10 नम्बरको लागि यहाँले तयारी गर्नुभएको थियो। यहाँ 5 नम्बर मात्रै सोधेको रहेछ, पहिले हामीले अस्ति चाहिँ 10 नम्बरमा गरेका थियौँ, 5 नम्बरमा आएको रहेछ। यो त यहाँले बुझिहाल्नुभयो होला। निजामती सेवाका पदहरूमा चाहिँ सबै चाहिँ होइन यो छनौट गर्नको लागि लिखित परीक्षादेखि लिएर छनौट काम गर्ने, अन्य त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनामा चाहिँ लिखित परीक्षा सञ्चालन गर्ने, यो त लेख्नु पनि मजाले है।
परामर्श सम्बन्धी कार्य गर्ने भनेर अलिकति लेखेँ।
ठिक छ, यो भनेर भन्नु
परीक्षा सञ्चालन गर्ने, परामर्श गर्ने र प्रतिवेदन भनेर तिनवटा क्याटेगोरी छुट्याएर लेखेँ।
त्यसरी लेख्दा पनि हुन्छ। उत्प्रेरणाको अवधारणा स्पष्ट पार्दै उत्प्रेरणाका गैर, यो पनि अस्ति हामीले गरेको क्वेसन हो है।
त्यो गैर मौद्रिक तत्त्वहरू भन्ने अलि झुक्किएँ सर, मैले थोरै मात्र लेखेँ, धेरै आएन। पहिचान, कार्य वातावरण।
गैर मौद्रिक भनेको पैसासँग नजोडेका अरू कुरा जति छन् नि ती सबै चाहिँ गैर मौद्रिक त भइहाल्यो नि, जस्तो बढुवा होला होइन, बढुवा होला, अरू के हुन्छ
बरुवा सरुवाहरू, काजहरू,
सर?
बढुवा, सरुवा, अधिकार प्रत्यायोजन, कार्यजिम्मेवारी, प्रशंसा अनि
यो कर्मचारीलाई काममा उत्प्रेरित गर्ने, यहाँहरूलाई पनि काममा चाहिँ उत्प्रेरित गर्ने, बिमाहरू पैसासँग नजोडिएका कुराहरू सबै यसमा आए।
बिमाहरू, स्वास्थ्य बिमाहरू।
ठिक छ। कस्तो अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी कामको लागि अयोग्य
प्रशंसाहरू भयो बरु।
त्यो 10को त बिग्रो सर मेरो, गैर मौद्रिक तत्त्वहरू भन्ने 2-3 नम्बरको होला।
नठहरिने गरी के लेख्नुभयो? के लेख्नुभयो?
पहिचान, कार्य वातावरण, त्यस्तो के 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 लेखेँ।
ठिक हो त, कार्य वातावरण हो त नि, त्यो राम्रो हो त, कहाँ बिग्रियो त्यो त झन् अघि नभनेको यो त आज मुख्य कुरा यही हो। अरू पहिचान पनि हो, कसले होइन भने पहिचान झन् हो त नि। उसले कामको रिकग्निसन भन्छ क्या इङ्ग्लिसमा, रिकग्निसन RECO, पुरस्कार पनि हो होइन।
तालिमहरू पनि होला नि त। पुरस्कार, तालिम, अध्ययनको अवसरहरू,
तालिम लेखेको छु तर त्यस्तो धेरै लेखेको छैन सर, थोरै।
यो दुईटा चाहिँ महत्त्वपूर्ण है। कार्य वातावरण भनेको राम्रो कार्य वातावरण दिने कुराहरू, पहिचान भनेको उसले काम गरेपछि चाहिँ स्याबास भनिदिने कि पहिचान दिने, उसलाई चाहिँ कामलाई चाहिँ मान्यता दिने कुरालाई हामी पहिचान भन्छौँ। मिल्यो, बिग्रेको होइन हो, अध्ययन पनि छ।
अध्ययनको अवसर।
कस्तो अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउन सकिन्छ भन्ने धेरैचोटि गरियो, तर बुँदा धेरै थिए है, कति लेख्न सक्नुभयो अब?
अर्कोमा 4वटा मात्रै थियो र सोलिड हुन्थ्यो त्यो चाहिँ। यसमा कति 8-9वटा बुँदा छन् होइन?
8वटा मात्रै खाने यसमा त।
आठवटा छन् सर, छोटा छोटा छन्, लेखियो सर यो त बरु सबैले लेखे होला।
ल ठिक छ। विकास प्रशासनका विशेषता उल्लेख गर्दै नेपालको सन्दर्भमा यसका चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ, यो लेखिहाल्नुभयो। सम्पत्ति, यो क्वेसन गाह्रो भयो होला बरु। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 आज धेरै बोल्ने साथीहरू चाहिँ आज आइपुग्नु भएको छैन जस्तो लाग्छ कि इक्जाम बिगारेर
यो प्रस्तावनाको कुरा अस्ति भर्खर हाम्रो क्लासमा छलफल भएको थियो नि सर, प्रस्तावना पढ्नुपर्छ भन्ने कुरा यहाँनिर फड्कियो कि पढेको थिइनँ मैले चाहिँ, त्यही प्रस्तावना जे जे थियो त्यही लेखेको उद्देश्य हुन्थ्यो।
हो हो केही लेख्नु पर्दैन यहाँहरूलाई। सम्पत्ति शुद्धिकरण निवारण ऐनका उद्देश्यहरू भनेको छ भने त्यो उद्देश्य के हो भनेको त यहाँहरूले अरू केही नभए पनि के लेख्न सक्नुहुन्छ भनेदेखि यो उसैबाट
म त आर्थिक अनुशासन कायम गर्नु।
हो। अनि यसले के हो भनेदेखि यो आतङ्कवादी क्रियाकलापमा चाहिँ यो लगानीलाई रोक्ने होइन, त्यस्तै गरेर यो अरू जो भनेको थिएँ नि, यसको उद्देश्य चाहिँ यो सदाचारिता प्रवर्धन गर्ने, वैध सम्पत्तिलाई चाहिँ अवैध सम्पत्तिलाई वैध बनाउन नदिने, यिनै कुरा हुन्। यो त मौलिक ढङ्गले लेख्ने कुरा हो।
आतङ्ककारी क्रियाकलापमा लगानी गर्न नदिने कुराहरू
यो चाहिँ हो बरु, तर गाह्रो लागेको चाहिँ
त्यस्तै
तर बिग्रियो सर यो पनि।
यो पछाडि पछाडि चाहिँ के हो सर यो?
कस्ता
यो चाहिँ
प्रकारका सम्पत्ति शुद्धिकरण गर्न हुँदैन भन्ने छ।
यस्तो होइन सर, जस्तै मानव बेचबिखन र तस्करी गरेर कमाएको, गैर कानुनी रूपमा आर्जन गरेको, अनि त्यसपछि गएर अवैध हात हतियार बेचबिखन गरेर कमाएको भयो, यस्तो होइन सर?
हो,
लागु औषध व्यापार।
दफा 2 दफा
होइन सर, यो त यस्तो होला नि सर, ऐन अनुसार त यो त मनासिब देखिएको आतङ्कवादको मनासिब देखिएकोमा त्यो हस्तान्तरण गर्न नमिल्ने, अधिकार होइन भने छली गर्न नमिल्ने र प्राप्ति परेको र उपभोग गर्न नमिल्ने भन्ने छैन ऐनमा त।
मैले त सर यस्तो लेखेँ जस्तो
हो, त्यो के हो, त्यो दफा 3 मा छ है, याद गर्नु होला। यहाँ के भनेको छ भनेदेखि ऐन अनुसार कस्तो प्रकारको सम्पत्ति शुद्धिकरण गर्न हुँदैन, खास उत्तर त दफा 3 मा भएको हो, तर त्यहाँ कस्तो प्रकारको सम्पत्ति भनेको उनीहरूले त्यहाँ चाहिँ ठ्याक्कै उल्लेख गरिदिएको छैन। यसमा लेख्नुपर्ने के हो भनेदेखि यहाँहरूले खास समग्रमा चाहिँ कुनै पनि किसिमको गैर कानुनी सम्पत्ति चाहिँ शुद्धिकरण गर्न हुँदैन भन्ने हो। यसमा त्यो पछाडि तोकेको कुरा के हो भनेदेखि आतङ्ककारी क्रियाकलापबाट आर्जन भएको सम्पत्ति अथवा यो विभिन्न किसिमले चाहिँ अवैध तरिकाले आर्जन गरेको भनेको छ। पछाडि चाहिँ लेखेको छ उसमा चाहिँ लागु पदार्थको बेचबिखनबाट प्राप्त भएको सम्पत्ति, भ्रष्टाचारबाट आर्जित गरेको सम्पत्ति, यस्तै गरेर यो विभिन्न किसिमको चाहिँ यो हत्या अपहरण गरेर आर्जन गरेको सम्पत्ति हो, यो सम्पत्तिलाई चाहिँ शुद्धिकरण गर्नु हुँदैन भनेर अनुसूचीमा लेखेको छ डिटेलमा है। तर यहाँले भनेको कुरा 3 को लेख्नु भएको छ, त्यो पनि ठिक छ, 3 भित्रै भएको कुराहरू चाहिँ हजुर
मैले फेरि हजुरले भन्नुभएकै लेखेको छु कि मैले चाहिँ फेरि अगाडिको लेखिनँ।
त्यहाँ चाहिँ इलिसिट भनेको छ होइन, इलिसिट सम्पत्ति चाहिँ शुद्धिकरण दफा 3 को कुरा लेख्नुभयो भनेदेखि खास उत्तर दफा 3 मा भएको कुरै मैले त्यति बेला पनि यहाँलाई भनेको थिएँ, सम्पत्ति शुद्धिकरणको परिभाषाभित्र त्यो छ, त्यो पनि हो, तर अनुसूचीमा चाहिँ त्यसलाई अलिकति इलाबोरेट गरेको छ होइन। यो कसुरजन्य सम्पत्ति र योसँग सम्बद्ध सम्पत्ति भनेको के हो भन्ने सन्दर्भमा चाहिँ अनुसूचीमा धेरै त्यहाँ 30-35वटा दिएको छ, तीमध्येबाट यहाँहरूले बढीमा 5वटा लेख्नुपर्ने छ, धेरै लेख्नुपर्ने छैन। ठिकै ठिकै भयो होला यसमा, किनकि ऐनको कुरा हो, एक्ज्याक्टली नमिल्न सक्छ। नभएपछि पनि 5 नम्बरमा यहाँहरूले त्यही यसमा चाहिँ 2.5 नम्बर जति आउने गरेर लेख्नुभयो भनेदेखि त्यो ठिकै हो है, यसमा चाहिँ त्यतिलाई ठिकै मान्न सकिन्छ। सुशासनको त मैले सधैँ भनिराख्ने क्वेसन होइन, यही त होला रात।
यो त मैले सबभन्दा सुरुमा गरेको सर
एकदमै पर्फेक्टली मिलेको भनेको यही होला सर क्वेसन
यो। अनि विभागीयहरू
यसमा 3 नम्बरसम्म आउँछ है यो क्वेसनमा चाहिँ।
अन्त विभागीय सजामा
यस्तो पढ्ने त पढेको सर, तर लेख्नेहरू मौखिक लेख्ने चाहिँ खासै आएन सर मलाई।
बुझ्यो, मैले तपाईँहरूको कुरा बुझेँ। कण्ठै गरेको कुरा चाहिँ केही कण्ठ गर्नुभयो, तर लेख्ने अभ्यास चाहिँ अझै पुगेको रहन्छ, लेख्ने अभ्यास चाहिँ गर्नुपर्छ। नेपालमा विपद व्यवस्थापन
यसमा किन 3 सर? यो त कार्य सञ्चालनको आधार त निश्चित छ नि, यसमा त 3.5 सम्म दिनुपर्ने।
अनि त्यहाँ पनि केही बिगार्नु भयो होला, कहीँ केरकार गर्नुभयो होला, 3.5 सम्म आउनु सक्छ एकदम पर्फेक्ट भएपछि। तर दिन्न क्या नम्बर धेरै, अब के गर्नु छ त नि है। मैले चाहिँ चेक गर्ने हुँदाखेरि पनि दिन्न, मैले दिने नम्बर पनि त्यो 3 नम्बर देखिराख्नु भएको छ नि। अहिले त म पढाउने भएको पर्दैन।
दिन्न सर, 3.5 दिने भने त पास भइन्थ्यो नि, तर दिन्न।
3.5 चाहिँ, तर यसमा चाहिँ पुरै पर्फेक्ट मिलेको छ भने दिन पनि सक्दैन है, 10वटा छन्,
त्यही त कार्य सञ्चालनको आधार जम्मा 10वटा छन्, तिनी सबै लेखेपछि त सर नम्बर कता काट्ने हो र?
आउनु सक्छ, काट्ने ठाउँ छैन, त्यही भएर 3.5 सम्म आउनु सक्छ यो क्वेसनमा चाहिँ। अनि नेपालमा विपद व्यवस्थापनको लागि प्रादेशिक तहमा के कस्तो संस्थागत संरचनाको व्यवस्था गरिएको छ भनेको छ। यो पनि अब मैले हाइलाइट गरेको पनि थिएँ के ऐनमा देखाउनुपर्छ र?
यो त गाह्रै लाग्यो सर मलाई, गर्न त गरेँ तर।
एकचोटि म देखाएँ त, यो त किन गाह्रो लाग्यो त? यो क्वेसन चाहिँ विपदको जो क्वेसन त धेरैचोटि भनिराखेको क्वेसन हो त, विपद व्यवस्थापन। मैले यहाँ यसरी हाइलाइट गरेको थिएँ है, विपद व्यवस्थापन, विपद व्यवस्थापन देखियो देखिएन है? कसरी भन्नुहुन्छ यहाँले, भन्नुहोस् त के लेख्नुभयो?
यो त मुख्यमन्त्रीको उसमा गठन
म त
हो त्यही हो
भएका त्यहाँबाट प्रदेश प्रहरी।
एलइओसी हो कि होइन सर?
हजुर, त्यो पनि हो।
एलइओसी नि लेखेँ म त।
एलइओसी कहाँ होला, त्यो त पिओसी पो होला त नि।
पिओसी लेखेका परदेशको भनेर।
ठिक छ, खास त्यो होइन, खास यसको उत्तर यो है, 15 पेजमा
प्रदेश स्तर भन्ने रहेछ होइन, त्यो मुख्यमन्त्रीको अध्यक्षतामा भएको कुरा अनि
यो हो। देखिएको छ, देखिएको छ, देखियो।
हजुर अँ, यो तर एउटा गल्ती मैले जिल्ला व्यवस्थापन समिति पनि लेखेको छु कि सर। जिल्ला व्यवस्थापन समितिलाई कोषमा रकम उपलब्ध गराउँथ्यो प्रदेशले, ती कुराहरू पढेको थिएँ अलिअलि, अनि झुकेर म त जिल्ला के अरे विपद व्यवस्थापन समिति पनि लेखेको छु के।
यसमा मुख्य दुईटा समितिको कुरा गरेको होइन, मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषदको कुरा, यो कुरा गरेको।
यो दुइटा त फर्स्टमै लेखेँ।
यसमा चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा भनेर लेख्ने, त्यसपछि अरू पनि यहाँ चाहिँ सदस्य र बैठक तथा अरू कुरा भइहाल्यो। प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति भन्नेमा चाहिँ आन्तरिक मामिला सम्बन्धी विषय मन्त्रीको अध्यक्षतामा चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको कुरा गर्ने। यसमा चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिमा अध्यक्षको अतिरिक्त बढीमा चाहिँ 15 जनासम्म हुन्छन् भन्ने कुरा, यो कुरा। त्यसपछि प्रदेश यसका कामको कुरा गरियो, संरचनाको कुरा यति नै होला होइन। अरू चाहिँ यहाँले के लेख्न सक्नुहुन्छ यसमा?
सर विपद व्यवस्थापन कोषलाई पनि संस्थागत संरचना भन्नु मिल्छ र मिल्दैन है?
मिल्छ, मिल्यो, ठिक छ।
व्यवस्था मिल्छ।
त्यसपछि अरू लेख्न सक्नुहुन्छ यहाँले प्रदेश विपद व्यवस्थापन कोष, ठिक छ, विपद व्यवस्थापन कोष छ। अब पिओसी लेख्नुभयो भने ठिक छ, हामी एनइओसी भन्छ, पिओसी भनेको पिओसी अथवा यो प्रोभिन्सियल इमर्जेन्सी अपरेसन सेन्टर भन्छ, पिओसी लेख्नुभयो यो पनि ठिक छ। अरू के हुन सक्छन्? क्वेसन के थियो अरे? क्वेसन कता छ? संरचना छ। त्यसपछि अब प्रदेश स्तरमा प्रहरी पनि लेख्न सक्नुहुन्छ है। क्वेसन के थियो?
प्रदेश।
कति नम्बर चाहिएको थियो? कता छ क्वेसन? मैले यसलाई बन्द गरेँ, खोइ टाइम
नेपालमा विपद व्यवस्थापनको लागि प्रादेशिक तहमा के कस्तो संस्थागत संरचनाको व्यवस्था गरिएको छ?
कताको क्वेसन त हरायो त। क्वेसन एकछिन त, ए क्वेसन यो हो न, क्वेसन सेयर भयो, क्वेसन सेयर कि के भयो? होइन, क्वेसन ल ठिक छ, यो चाहिँ लेखिहाल्नुभयो, 5 नम्बरमा छ। अब अलिकति अझ पुग्दैन कि के हो? What institutional mechanism has been provision for the disaster management at provincial level in Nepal, write down भनेर लेख्नुहोस् भन्यो। यसैभित्र अलिकति लेख्नुपर्ने थियो। त्यसपछि स्थानीय सरकार सञ्चालन 2074 का प्रमुख विशेषता, यो त अब ठुलो ऐन थियो, यहाँहरूले केही नभए पनि 5 नम्बरको लागि 7-8 वटा बुँदा त पक्कै लेख्नुभयो होला होइन। अरू केही नभएपछि एउटा न्यायिक समितिले गरेर लेखे पनि हुन्थ्यो, अथवा यो स्थानीय तहको बजेट तर्जुमाको चाहिँ जो समयकै कुरा गरेको थियो, समय तोकिदिएको छ भनेर लेखेको भए पनि हुन्थ्यो। यस्तै गरेर त्यो अधिकारका कुराबाट लेखेको भए पनि हुन्थ्यो होइन। यो लेख्ने ठाउँ धेरै थियो, कता कताबाट लेख्नुभयो अब?
म त गाउँपालिका नगरपालिका सम्बन्धी त्यस्तो त्यस्तो पनि लेखेँ तर।
यो प्रमुख विशेषताहरू लेख्दा संविधानको यो ऐनहरूको प्रमुख विशेषता लेख्दाखेरि त समग्र पक्षलाई समेटेर लेख्नु पर्ला नि सर।
प्रमुख प्रशासकीय अधिकृतहरूको काम कर्तव्य अधिकारहरू।
ठिक छ,
त्यो सर त्यो जिल्लाको विभाजन गरेछ, पालिकाहरूको वडाको सङ्ख्या त्यो
त्यो पनि भयो, ठिक छ। यो यहाँले ओपन क्वेसन चाहिँ लेख्न सक्नुहुन्छ होइन।
अनि सर स्थानीय तहमा चाहिँ 22वटा अधिकारहरू रहेको अन्त त्यस्तो त्यस्तो पनि भएको होइन।
त्यो त स्थानीय सरकार सञ्चालन ऐनले होइन नि।
ठिक छ। अब सार्वजनिक खरिद ऐन 2063 व्यवस्था गरिए बमोजिम खरिदका विधिहरू भन्न चाहिँ यहाँले पटक पटक गरियो लेख्नुभयो होइन। कति
लेख्यौँ सर।
10 + 2 यो त पर्फेक्ट भयो सर बरु।
यसमा चाहिँ 5 नम्बरमा, यसमा पुरै नम्बर आउँछ होइन। अब नेपालको सार्वजनिक खरिद प्रणालीमा के त्यो त झन् इजी भयो त नि, यो ओपन भयो।
गुरु योजना नहुनु त्यस्तो त्यस्तो।
यो चाहिँ के भयो भनेदेखि कर्मचारीमा दक्षता नहुनुदेखि लगेर त्यसपछि योजना चाहिँ के अरे हाम्रो यो खरिद गर्दा टुक्र्याउने के है, टुक्र्याएर चाहिँ खरिद गर्ने प्रणालीका कुराहरू, यो स्वार्थको द्वन्द्व जुन छ स्वार्थको द्वन्द्वलाई चाहिँ पुनर्बन्ध गर्न सक्यो। यो नोटमा छ, यहाँले अस्ति मात्रै पनि दिएको, राम्रोसँग हेर्नुभएकै होला भन्ने लाग्छ। ल समग्रमा चाहिँ यहाँहरूको ठिकै छ, तर प्रतिस्पर्धा एकदम तीव्र छ। लोकसेवा आयोगको परीक्षाहरूमा पास हुने भनेको चाहिँ आफूले मात्रै राम्रो गरेर भन्दा पनि अरूले चाहिँ कति बिगारेका छन्, अरूले कस्तो गरेका छन् भन्ने कुरा हुन्छ। र यति हो कि आफूले लेख्यो भनेदेखि चाहिँ आफू पनि त्यो पास हुनको लागि चाहिँ सम्भावित उम्मेदवारमा भइयो। अब बाँकी लोकसेवा आयोगको जिम्मा भयो र लकले साथ दियो भनेदेखि चाहिँ यहाँहरू मध्ये धेरै पास हुन्छ, केही त पक्कै पास हुनुहुन्छ अनि त्यो ग्यारेन्टी नै भयो। यहाँहरूमध्ये केही चाहिँ पास हुनुहुन्छ, कोही चाहिँ अब कोसीको लागि अभिषेकजीहरूले भ्याउनु भयो, कति चाहिँ इक्जाम जुझेको हुनाले चाहिँ भ्याउनु भएन। आज जाँच दिन गएको हुनाले धेरै साथीहरू फर्कि पनि सक्नुभएको थिएन होला होइन, आज कमै जोडिनु भएको छ। त्यही भएर यो लाइभमा छ, यहाँहरूले लाइभबाट हेर्नु होला है, भोलि पर्सि पनि हेर्नु होला। कोही साथीहरूले अब खरिदार जाँच दिएको साथीहरूले 22 गते हेर्नुभयो पनि हुन्छ। 22 गतेसम्म यो पक्कै पनि पेजमा 21 गते होइन, 20 गते पछि 21 गतेसम्म हुन्छ। 21 गतेदेखि खरिदारको हामी लेखन सिपलाई पनि यस्तै गरेर गरौँला। ल यति भन्दै आजको लागि के छुट्यौँ। कोसीको क्लास भन्नुभएको छ धेरै साथीले, कोसीको क्लास भोलि 8 बजीदेखि नै हुन्छ। अब कोसीको अलिकति द्रुत गतिमा हुन्छ र कोसीको एउटा मात्रै पेपर भएको हुनाले सहिलो पनि छ। र कोसीमा के गरौँला भनेदेखि हामी कोसीको लागि मात्रै नयाँ टपिकहरूमा अलिक बढी स्पेसिफिक गर्छौँ। त्यो पहिला चाहिँ छुटेको थियो होला। कमन टपिकहरूमा त नोट पनि धेरै साथीले पाउनुभएको छ, रेकर्ड पनि छ, अहिले रेकर्डबाट हेर्दै गर्ने नोट पनि पाइन्छ। र हामी चाहिँ भोलिदेखि कोसीको नयाँ टपिकहरूमा जान्छौँ र कोही कोसीका साथी जोडिनु भएको छ भनेदेखि भोलिको टपिक चाहिँ धेरै साथीले त्यही पढाउँ पनि भन्नुभयो, प्रदेश सुशासन ऐन नियमावली है। त्यो कोसी चौथोमा पनि छ, पाँचौँमा पनि छ, प्रदेश सुशासन ऐन नियमावली। म सङ्घको सुशासन ऐन नियमावलीसँग जोडेर चाहिँ त्यो क्लास गर्छु। भोलि फरक पनि हुनसक्छ, यहाँहरू सबैको के हुन्छ, कुन पढौँ भन्ने हुन्छ। र मैले अहिले यति भने
सर, कोसीको क्लास पहिलादेखि नै भइरहेको थियो।
पहिले त भएर त अनि यहाँ धेरै साथीहरू हुन्छ नि, पहिले कति 74 जना साथीहरू भनेपछि 2 जना ती भए हुनुहुन्छ, पहिलेदेखि भइराखेको थियो। पहिलाको साथीहरूको कोर्स थोरै मात्रै बाँकी हो। त्यही भएर मैले हिजोको क्लासमा मैले यो क्लास चाहिँ कोसीको चलाउने कि नचलाउने भनेर मैले केही निर्णय गरेको थिएँ। तर मलाई आज धेरै साथीहरूले म्यासेज गरेर वाट्सएपमा, सर यो कोसीको पढ्ने भनेको कोसीको क्लास लगिदिनु पऱ्यो, कोसीको लगिदिनु पऱ्यो भनेर धेरै भनेको हुनाले र यहाँ पनि क्लास चाहिँ चलिराखेको हुनाले
हुन्छ, अलि टाइम छ अन्त यो एक महिनामा सर कसरी गर्ने त्यही पुरै हुन्छ कि कसरी हुन्छ?
कोसीको भोलि नै कुरा गरौँला है, कोसीको क्लासकै बेला कुरा गरौँला। अब अहिले यहाँहरूलाई अरू केही छ त सोध्नुपर्ने कोसीको क्लासको भोलि?
सर, यो कर्णाली के छ सर?
हजुर,
कर्णाली केही छ?
कर्णालीको चाहिँ मलाई धेरै साथीहरूले भन्नुभएको छ, कर्णालीको चाहिँ मेरो प्रदेश पनि कर्णाली भएको हुनाले कर्णालीको लागि म चाहिँ एकदम गर्नुपर्छ भन्ने हो। तर समय म भोलिसम्म भन्छु है कर्णालीको बारेमा।
बरु त्यो
सर अब खरिदार पढ्ने कि बागमतीतिर लाग्ने, यसो केही सुझाव दिनु त।
फर्म भर्नुभएको छ
भरे छैन, फर्म भर्ने टाइम छ कि नै र बागमतीको?
छ छ।
19 गतेसम्म।
18 18 19सम्म छ क्या?
कहिलेसम्म छ?
के चाहिँ?
21सम्म सक्यो बागमती त।
ए बागमतीको फर्म भर्ने टाइम
21 गतेसम्म।
19 गते।
नम्रताजीको ठिकै छ, अब पास हुन पनि सक्नुहुन्छ, तर प्रतिस्पर्धा चाहिँ धेरै छ। आफूले मात्रै पास हुन्छु भनेर यसै भन्नु सकिन्न होइन।
धेरै छ सर, अनि सबैभन्दा धेरै पोखराबाट नै भएका हुन् अहिले चाहिँ।
म्याथ कस्तो छ?
म्याथ त्यही पोहोर अलि राम्रो भएको थियो, पोहोर लिखित राम्रो भएन, ठिकै ठिकै छ सर।
म्याथ राम्रो जान्ने छ भनेदेखि चाहिँ अब खरिदार पास गर्नु सहिलो हो न, तर म्याथ अलिक जान्दैन भनेदेखि त खरिदार पास गर्नु गाह्रो छ है। ठिक छ, यहाँहरूलाई कर्णालीको मैले भोलिसम्म केही न केही टाइम कसरी म्यानेज गर्न सक्छु म कर्णालीको बारे भोलि भनौँला। ल यहाँहरू अरू केही छैन भनेदेखि धेरै साथीहरूले कोसीको कुरा गर्नुभएको छ, कोसीको कुरा भोलि नै गरौँला है, कोसीकै बेला गरौँला। कति नम्बर आएकोले चाहिँ पढ्न थाल्ने, कति नम्बर नआएकोले अब बागमतीतिर अथवा खरदारतिर लाग्ने भन्ने कुरो चाहिँ त्यो भोलि गरौँला। आजको लागि मैले यहाँहरूलाई बिदा गर्छु। ल आजको लागि यहाँ सबैलाई गुड नाइट। र अब फेरि पनि जतिले चाहिँ जाँच दिनुभएको छ यहाँहरूलाई एकदम सफलता मिलोस्, त्यसको लागि फेरि पनि शुभकामना। शुभकामना भन्दा पनि अब त राम्रो गरेको लागि त अग्रिम बधाई नै दिउँ भनौँ, अग्रिम बधाई दिन चाहन्छु। र बाँकी कुरा भोलि कोसीको क्लासमा गरौँला। ल आजलाई गुड नाइट।